नमस्कार शङ्कर सर।
नमस्कार।
अब तपाईँलाई विभिन्न कोणबाट हामीले चिन्न सक्छौँ। अब तपाईँ साहित्य पनि र लामो समय शिक्षा क्षेत्रमा लागेको शङ्कर भण्डारी एउटा अध्येता सबै हिसाबले चिन्न सक्छौँ। अब तपाईँ आफूलाई कसरी चिनाउनुहुन्छ?
यो जीवनको सबैभन्दा कठिन प्रश्न हो। संसार चिनिसक्दा पनि मान्छेले आफूलाई चिन्न सक्दैन। आफूलाई चिनाउन सक्दा केही खोजिराख्ने, केही एउटा चकचक गरिरहन मन पराउने मान्छे भन्छु। विभिन्न क्षेत्रमा अलिअलि शिक्षामा पनि चकचक गरिरहेको छु, साहित्यमा पनि अलिअलि कलम चलाउँछु, चकचक गर्छु। केही समय राजनीतिमा त मान्छे कहिले पनि टाढा हुन सक्दैन राजनीतिबाट, र प्रत्यक्ष राजनीतिमा लागेर पनि केही समय चकचक गरेँ, सामाजिक कामहरूमा पनि लागियो। अब जीवनले डोराउँदै जाँदा जे जे भेटिन्छ ती चिजहरूमा चकचक गर्ने, त्यही हो, चकचक गर्ने मान्छे हो म खासमा।
भनेको त्यो चकचक भनेको अरूलाई बिगार्ने होइन कि आलोचनात्मक हिसाबले सोच्ने, हेर्ने, यसरी बुझौँ।
हो।
फेरि केटाकेटीमा चकचक भनेको बिगार्ने भन्ने टाइपले हामीले बुझ्छौँ नि त।
अब शब्द मलाई फेरि त्यो प्रिय पनि लाग्छ, किनभने केटाकेटीहरूले ती चकचक गरेन भने सिकाइ हुँदैन भन्ने म बुझ्छु। किन विद्यार्थीहरूसँग लामो समय इन्टरेक्सनमै बिताएको हुनाले म विद्यार्थीहरूले चकचक गरिरहन् भन्ने लाग्छ। जति बढी मान्छेले चकचक गर्छ त्यति नयाँ नयाँ सिर्जनाहरू हुने हो। चुपचाप लागेर बसेर त अब त्यो केही पनि आउँदैन। अब त्यो हिसाबले अब मेरो चकचकको अर्थ भनेको के हो भने म प्रश्न गरिरहेको छु, अलिकति यी चिजहरूलाई आलोचनात्मक ढङ्गले हेर्नुपर्छ भन्ने ठान्छु। भिड कुदिरहेको भन्दा फरक तरिकाले उभिने प्रयत्न गर्छु। यी सबै कुराहरूलाई आम भाषामा मैले चकचक भनेको, त्यो हिसाबले म चकचक गरिरहने मान्छे हो।
हो, तपाईँको त्यो स्टाटसहरू हेर्दाखेरिमा पनि तपाईँले केही न केही कुराहरू, त्यो सन्देशहरू दिइरहनुहुन्छ र तपाईँ धेरै पढ्नुहुन्छ अझ।
अलिअलि कोसिस गर्छु।
अब तपाईँ काठमाडौँ बसेर खास गरेर एकाडेमिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, शैक्षिक संस्थाहरूसँग जोडिनुभयो। तपाईँ रूपन्देहीमै जन्मिएको, देवदह नै होला होइन?
हो, देवदह नै, हजुर।
देवदहमा जन्मिनुभयो, हुर्किनुभयो र खास गरेर बुटवल।
जन्म चाहिँ मेरो इन्डिया हो। इन्डियाको डिफू भन्ने अहिले कार्बी आलोङ भन्छ, आसाममा जन्मिएँ। त्यसपछि सानैमा अनि यता आइसकेपछि हुर्किने काम चाहिँ देवदहमा भयो।
ए,
अलिक समय यता यो मणिग्राम साइडतिर नयाँ मिलमा पनि त्यतातिर हुर्काइ चाहिँ मेरो यता भयो, तर जन्म चाहिँ इन्डिया नै हो।
तपाईँको सक्रियताको हिसाबले बुटवलबाट नै तपाईँले आफूलाई स्थापित गर्नुभयो, शङ्कर भण्डारीको नाम।
धेरै यहाँ केही गरियो बुटवलमा।
काठमाडौँ जानुभयो, काठमाडौँको बसाइ पछि फेरि बुटवल फर्किनु भएको छ नि, यो दुइटालाई कसरी तपाईँ काठमाडौँ पुग्नुभयो अनि फेरि बुटवल कसरी आइपुग्नुभयो?
हजुर हजुर हजुर। 67, 68, 67सम्म मलाई याद छ। हामी यहीँ बुटवलमै काम गऱ्यौँ। विशेष गरेर 67सम्म यहाँ राजनीतिमा लागियो, काम गरियो, जनतालाई आफूले बुझेको राजनीति जनतालाई सिकाउने बताउने प्रयत्न रह्यो। त्यसपछि साहित्यिक कार्यक्रमहरूमा भाग लिने, कविता पढ्ने, गजल गाउने, यी यस्तै यस्तै गर्दै यहाँ बिताइयो। यहाँका शैक्षिक संस्थाहरूमा पनि कहीँ पढाउने काम पनि गरेँ। त्यसपछि म मास्टर पढ्न भनेर खासमा काठमाडौँ गएको थिएँ। त्यसपछि त्यही काठमाडौँमै जीविकोपार्जनको हिसाबले काम गर्दै जाँदा जोडियो, सम्बन्धहरू बन्दै गए अनि त्यहीँ कम्फर्टेबल लाग्न थाल्यो। झन्डै 18-19 वर्ष चाहिँ म कन्टिन्युसली त्यहीँ नै बिताएँ। अनि त्यसपछि फेरि 2 वर्ष भएर यति आयो, अहिले बुटवलमै छु।
अहिले त तपाईँ 2 वर्षदेखि केही समय अगाडि तपाईँ क्यानन माविको प्रिन्सिपलको रूपमा काम गर्नुभयो।
हजुर हजुर,
अहिले चाहिँ तपाईँ नयाँ स्कुलमा प्राचार्यको भूमिकामा हुनुहुन्छ, त्यो ज्ञानपुञ्ज बोर्डिङ स्कुलमा होइन?
हो हो, हजुर हजुर हजुर,
अब यो एउटा शैक्षिक क्षेत्रमा नेतृत्व गरेको व्यक्ति
हजुर,
को हिसाबले चाहिँ यो बुटवलको शिक्षाकै कुरा गरौँ न त अलिअलि होइन?
हजुर हजुर।
कस्तो रहेछ यो बुटवल, कस्तो पाउनुभयो?
यस्तो छ, अब हामीले तुलना गरेपछि बल्ल थाहा हुने हो हामी बुटवललाई अर्को केसँग तुलना गर्छौँ भन्ने कुरा। बुटवललाई जाजरकोटसँग तुलना गर्न थाल्यौँ भने अर्कै सिन देखिएला, बुटवललाई काठमाडौँसँग तुलना गऱ्यौँ भने अर्कै सिन देखिएला। र मेरो जहाँसम्मको बुझाइ छ, 50-60को दशकमा बुटवलमा दुईवटा चिज चाहिँ एकदम हाइपमा थियो।
एउटा मिडिया, अर्को एजुकेसन। बुटोललाई मिडियाको र शिक्षाको हबकै रूपमा चिन्ने गरिन्थ्यो। तर पछि के भयो भने यो विशेष गरेर यो 72-73 पछि यो देशमा पूर्वतिर यस्तो मजाले शैक्षिक संस्थाहरू अगाडि आए, रिजल्टको हिसाबले अरू हिसाबले पनि, यहीँ पश्चिम पनि राप्तीपारी पनि साह्रै राम्रो भयो, दाङमा पनि अहिले एकदमै राम्रो छ। पोखरा बुटोलभन्दा इन कम्पेरिजन अलि पछाडि पछाडि नै थियो, काठमाडौँ पछि बुटोलको नाम आउँथ्यो, एकदमै त्यहाँ पनि राम्रो भयो। 70 पछि बुटोलको शिक्षा स्ट्याग्नेन्ट छ। स्ट्याग्नेन्ट मैले किन भनेको छु भने त्यति बेलासम्म बुटोलले जे जे अभ्यास गर्यो ती अभ्यासहरू पुराना भइसके, अरूले गति बढाए, गति बढाएर धेरै अगाडि पुगिसके। हाम्रो गति चाहिँ बुटोलमा अहिले त्यही 50-60 दशकको सेरोफेरोमा छ र त्यसले हामीलाई त्यो प्रतिस्पर्धी रूपमा अरू सहरहरू अरू ठाउँहरूभन्दा हामीलाई अलिकति पछाडि छोडेको हो कि भन्ने मैले अनुभूत गरेको छु। त्यो 50 र 60को दशकमा जुन खालको भाइब्रेसन थियो बुटोलमा, त्यो भाइब्रेसनको चाहिँ मैले ल्याकिङ देखेको छु।
भनेको त्यो शिक्षामा मात्रै पनि होइन होला सायद, हामीले हेर्दाखेरिमा अरू सेक्टरमा पनि, जस्तो यो त यातायातको हिसाबले पनि बुटोल त एउटा पश्चिम नेपालकै ठुलो यातायातको हब थियो।
हो, एकदम एकदम ठुलो हो।
सहरको हिसाबले त व्यापारको हिसाबले पनि त्यस्तो थियो, अहिले पनि हामी हेर्ने व्यापार पनि घटेको जस्तो देखिन्छ।
एकदम एकदम
भनेपछि त्यो ल्याक चाहिँ त्यो शिक्षामा मात्रै होइन, अन्यत्र पनि होला सायद।
हो। अन्त पनि देखियो, त्यसैको रिफ्लेक्सन नै हुने हो नि। हाम्रा इन्स्टिट्युसनहरू भनेका त समाजका प्रतिबिम्ब हो, समाजमा भएका जे पनि अपिल्सहरू छ, तरङ्गहरू छ, त्यसको रिफ्लेक्सन हाम्रो इन्स्टिट्युसनहरूमा देखिने हो र त्यहीको रिफ्लेक्सन शिक्षामा पनि देखिएको छ, मिडियामा देखिएको छ, अरू कुराहरूमा पनि त्यो हामीले पाउँछौँ। अब बजारहरू हिजो जति गुल्जार हुन्थे होइन, बुटोलका बजारहरू अहिले त्यस्तो छैन। अमरपथ अब सुनसान सुनसान जस्तो हुन थालिसकेको छ। यो छ यहाँ बुटोलमा। यसलाई हामीले अलिक गम्भीर रूपमा समीक्षा गर्न जरुरी देख्छु मैले। एउटा अलिकति वाइडर एङ्गलमा धेरै स्टेक होल्डरहरू, बुटोलका स्टेक होल्डरहरू बसेर यसलाई सिरियसली नै स्टडी गर्नुपर्छ जस्तो लाग्छ। यो रिसर्च गर्ने विषय नै भएको छ।
जस्तो यो अब तपाईँ त एउटा शिक्षा क्षेत्रमा लागेको व्यक्तिको हिसाबले अलि बढी चिन्तनको हिसाबले शिक्षामा तपाईँले डे टु डे पनि जोडिएको हुनाले गर्नुहुने भयो।
हजुर,
जस्तो यो विषय त बुटोल कस्तो बनाउने वा बुटोलमा किन यस्तो खालको भ्याकुम देखियो भन्ने विषयमा चिन्तन चाहिँ गर्ने निगाहहरू छन् नि त हाम्रो, जस्तो जनप्रतिनिधिहरू भएको संस्था बुटोल उपमहानगरपालिका होला, उहाँहरूको चिन्तन कस्तो पाउनुहुन्छ?
एक्ज्याक्टली, हो, छन् छन्, हो हो। मैले उहाँहरूको चिन्तन ठ्याक्कै त्यतापट्टि सोझिएको म पाउँदिनँ। कार्यक्रमको नाममा गोष्ठी कार्यक्रम केही भइराखेका छन्, तर त्यसले एकदमै सही दिशा पक्रिन सकेको जस्तो छैन। हाम्रो प्रायोरिटी नै कता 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 डाइभर्ट भयो जस्तो छ। अब बुटोल उपमहानगरपालिकाको प्रायोरिटीहरू यसो हेर्छु म, कार्यक्रमहरू हेर्छु, ती कार्यक्रमहरू एकदमै त्यो प्रचारबाजीको लागि मात्रै र एकदम ट्रिफल टाइपका कामहरू भइराखेका छन् कि यो गम्भीर किसिमको विमर्श गर्ने, समीक्षा गर्ने यो खालको कार्यक्रमहरू भएको छैन। बुटोल उपमहानगरपालिकाले बजेट केमा दिइराखेको छ, कस्ता कस्ता काममा बजेट विनियोजन भइरहेको छ, यी चिजहरूले पनि त्यो रिफ्लेक्सन देखाउँछ। मैले चाहिँ त्यो देखेको छैन र मलाई एक्सपेक्टेसन बुटोल नगरपालिकाले एक्लैले गरेर पनि हुन्छ जस्तो लाग्दैन। त्यो एउटा हाम्रो अभिभावकीय इन्स्टिट्युसन त हो, तर त्योसँग जोडिएका अरू फ्याक्टरहरू पनि छन्, अरूहरूले पनि अलिक घचघचाउन जरुरी छ। एउटा टिम नै बनाएर होइन, त्यसको अब बुटोल उपमहानगरपालिकाले लिड गरोस्, तर अरू त्यसका स्टेक होल्डरहरू भएर टिम बनाएर हामीले व्यापक चिन्तन गर्नुपर्ने म देख्छु।
भनेको यो खालि स्थानीय सरकार वा जनप्रतिनिधिको भूमिका मात्र रहेन, यहाँ बस्ने हामी आम नागरिकको, त्यो सञ्चारकर्मीको होला, त्यो शिक्षा क्षेत्रमा लागेको व्यक्ति होला, ब्याङ्कर्स होला, उद्योगी होला, सबैको हो।
रहेन, हो हो नि, हो हो नि, एकदम एकदम। अब हेर्नु न, अब हामी भन्छ कि त्यो पहिला पहिला सामन्ती समयमा, राजाहरूको समयमा तथा राजा जथा राजा तथा प्रजा भन्थ्यो कि राजाहरू जस्तो हुन्छ प्रजा त्यस्तै हुन्छ भन्छ। डेमोक्रेटिक समयमा, रिपब्लिक समयमा त्यसको नारा उल्टो हो के, जथा प्रजा तथा राजा भनेको हामी जस्तो हुन्छौँ, हाम्रो रिप्रेजेन्टेटिभ त्यस्तै हुन्छ। अब तपाईँले र मैले सोचिराखेका छैनौँ भने यो विषयमा हामीले चुनेर पठाउने प्रतिनिधिहरूले सोच्छन् भन्ने अपेक्षा नै हामी राख्न सक्दैनौँ, किन तपाईँ हामी बिचबाटै चुनिएर जाने हो। त्यही भएर भन्छ कि इलेक्सन जब तपाईँ जसरी गर्नुहोस्, भेडाहरूलाई इलेक्ट गर्दाखेरि त्यहाँबाट इलेक्टेड भएर आउने भेडा नै हुन्छ कि, त्यो फरक चिज चाहिँ आउँदैन। त्यस कारणले काम चाहिँ हामीले समाजको पिँधबाट काम गर्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो किसुनजीले भनेको आफू हारेपछि काठमाडौँमा नेपाली जनता भेडा आउनु भन्थे नि,
हो, हजुर। अब होइन, अब त्यो भनेर फेरि हामी आफैले आफैमाथि प्रश्न गर्नुपर्ने हुन्छ।
त्यो योसँग जोड्न मिल्ने हो कि त्यो फरक प्रसङ्ग हो?
अब सम्भव के हो भने हामीले हाम्रा राजनीतिक दलहरू, बुटोलकै हकमा म कुरा गर्दैछु, हाम्रा राजनीतिक, यहाँका राजनीतिक दलहरू, यहाँका सङ्घ संस्थाहरू, स्थानीय निकायहरू कसैले पनि जनतालाई सही ढङ्गले सुसूचित गर्ने, राजनीतिक सामाजिक रूपमा उनीहरूलाई सचेत गर्ने त्यो हिसाबमा हामीले कामै गरेनौँ कि। त्यो काम नगर्दाको नतिजा हो यो। के हो भने कुनै पनि चिज तपाईँले आज गर्नुहुन्छ भने त्यसको नतिजा 10-15 वर्षपछि देखिने हो कि। त्यही हिजोको गलत अभ्यासको परिणामहरू हामीले भोगिराखेका हौँ कि। हामी आजलाई हेरेर यसलाई एनालाइसिस गरेर मात्रै हामी निचोडमा पुग्न सक्छौँ जस्तो लाग्दैन। हिजो हामीले के गर्यौँ त होइन, बहुदलकाल आइसकेपछि यो बुटोल क्षेत्रमा राजनीतिक रूपले जनतालाई सचेत गराउनको निम्ति कति काम भयो, हामीले कसरी चुनाव जित्यौँ हिजो होइन, अनि हाम्रा सम्बन्धहरू कसरी स्थापित भए, हामीले कसरी फरक विचारहरूलाई एन्टरटेन गरेनौँ, फरक विचार राख्नेहरूलाई जुनसुकै क्षेत्रमा, तपाईँ मिडियामा बन्नुहोस्, शिक्षामा बन्नुहोस्, स्वास्थ्य क्षेत्रमा बन्नुहोस्, हरेक यहाँका उद्योग, हरेक क्षेत्रमा त्यो भयो नि त। फरक विचारलाई त एन्टरटेन गरेन र जुन समाजमा फरक विचारलाई एन्टरटेन गरिँदैन, त्यसलाई निषेध गर्ने प्रयत्न गरिन्छ, त्यो समाजको नतिजा त यही हो नि हो। यो बुटोलको हकमा पनि त्यही हो, विराटनगरको हकमा पनि त्यही हो, पोखराको हकमा पनि त्यही हो, संसारका जुनसुकै लस एन्जल्सकै हकमा पनि यही नियम लागू हुन्छ।
अब तपाईँले यो अलिकति राजनीति समाजको कुरा आइसके पछाडि त अहिलेको परिवेशको पनि कुरा गरिहालौँ।
हजुर
अब अहिले एक प्रकारले भन्दा यो राजनीतिक कोर्स फेरियो होइन, अब रासोपाको नेतृत्वको 2/3 सरकार छ होइन, बलियो सरकार छ, बलियो सरकार छ, तर संसदमा प्रधानमन्त्री जान नखोजेको वा नचाहेको जस्तो पनि देखिन्छ होइन।
हजुर हो, हजुर
यो जनताले यति धेरै अपेक्षा गरेका थिए कि जस्तो सुकुम्बासीकै सन्दर्भमा भन्दा पहिला उहाँहरूले परिवर्तन चाहनुभयो होला, मत दिनुभयो, अहिले चाहिँ मत फिर्ता देऊ, हामीलाई डोजर चलाउने भनेर भनिरहेछन्।
हो। त्यो यस्तो छ, यही हो। जब कुनै पनि राजनीति दर्शनले निर्देशित हुँदैन, त्यही भएर भन्छ नि दर्शन किन जरुरी हुन्छ भन्दा यहाँनिर जरुरी हुन्छ। जब मान्छे कुनै नेतृत्व, कुनै राजनीतिक दर्शनबाट सुशिक्षित हुँदैन होइन, त्यसबाट दीक्षित हुँदैन र भिडको आधारमा राजनीति सुरु हुन्छ। पछिल्लो समय त यो सोसल मिडिया इन्फ्लुएन्स बढी भयो होइन, अब यो अल्गोरिदमको खेलहरू बढी खेलिए, यसबाट आउने नेतृत्वले गर्ने यही हो। त्यही भएर मैले सिधा अर्थमा भन्दा अहिले हामी अल्गोरिदमले सिर्जना गरेको अधिनायकवादबाट शासित छौँ। अब यो किन भयो त भन्दा हिजो अब जुन प्रश्न गर्ने, प्रश्नलाई एन्टरटेन गर्ने कल्चरबाट हुर्केको आएको मान्छे त्यहाँ नेतृत्वमा पुग्थ्यो भने त्यसले फरक नतिजा ल्याउँथ्यो। अझ मलाई रमाइलो त के लाग्छ भने भन्छ नि, मूर्खको मूर्खाइ भन्दा भयानक चाहिँ विद्वानहरूको ताली हुन्छ अरे के। एउटा मूर्खले मूर्खाइ गरिरहेछ, विद्वानहरूले ताली बजाएर त्यसलाई जस्टिफाई गरिरहेछ भने त त्यसले त रिजल्ट त यही निकाल्छ होइन। कुनै पनि जनताप्रति जवाबदेही लोकतान्त्रिक व्यवस्थाको प्रतिनिधिले होइन जनताका प्रश्नहरूको जवाब दिनुपर्छ भनेर प्रश्न गर्ने ठाउँमा यो कहाँ कुरा गरेर बस्ने बेला हो र, यो त काम गर्ने बेला, फेरि काम पनि केही पनि देखिएको छैन। आइसकेपछि यो सरकार बनिसकेपछि देखिएको ठुलो काम उसको हिसाबले महान कर्म भनेको गरिब जनताको बस्तीमा डोजर चलाउने बाहेक अर्को त्यस्तो महान कर्म त केही पनि देखिएको छैन। तर त्यसलाई पनि हामीले सही हो भनेर भनिदिनु पर्ने र त्यसलाई जस्टिफाई गरिदिनु पर्ने।
सोसल मिडिया हेर्दाखेरिमा त त्यो सही नै हो, ठिक हो नि, कामै गर्न दिनु पर्यो नि, कहाँ प्रधानमन्त्री बोल्दै हिँड्ने हो, हिजोका बोलेका थिए उहाँले काम गर्नुहुन्छ भनेर त्यो विश्वास जस्तो भनौँ न, त्यो देखिन्छ।
हजुर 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 हो, यस्तो थियो नि त। हिजोकाले बोलेका थिए, काम गरेनन् होइन, अहिलेकाले बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ भन्ने होला नि त तर्क त। अहिलेकाले काम गर्नुपर्छ, बोल्नै हुन्न भन्ने, अनि काम देखाउन त ल ठिक छ, त्यसो भए के काम गर्यौ त होइन? काम त हुनु पनि 1 2, तपाईँले सरकार बनेको आज यति दिन भइसक्यो, 1 2 3 4 भनेर कामै लिँदाखेरि त केही पनि त्यस्तो काम देखिएको छैन। निर्णय गर्छ, निर्णयहरूबाट ब्याक भइराखेको छ, कुनै पनि निर्णय त्यो परिपक्व ढङ्गले आइरहेको छैन। सिस्टम त होला नि। एउटा कुरा के ख्याल गर्नु भने डेमोक्रेसीका हजार त्यसका केही लुपहोल्सहरू छन्, तर पनि मलाई डेमोक्रेसी किन प्रिय लाग्छ भने डेमोक्रेसी प्रोसेसलाई विश्वास गर्छ कि। तपाईँलाई कुनै पनि न्यायाधीशले तपाईँको विरुद्धमा फैसला गर्न सक्ला, तर त्यो फैसलासम्म पुग्ने प्रक्रिया सही छ भने तपाईँले त्यसलाई एक्सेप्ट गर्नुपर्छ कि। मेरो पक्षमा निर्णय आयो कि आएन भन्ने आधारमा मूल्याङ्कन होइन कि, त्यो process, democracy is all about process भन्छ कि, यो रिजल्ट हो हुँदै होइन कि प्रोसेस हो। यो कुरा हामीले बुझाउन जरुरी छ कि जसरी भए पनि हुन्छ भनेर। जहिले पनि के ख्याल गर्नुपर्छ भने त्यो हामीले समाज परिवर्तन गर्दाखेरि मिन्स र मिडियम दुइटै सही हुनुपर्छ क्या, साधन र साध्य दुइटै सही हुनुपर्छ। हामीले साधन जे भए पनि हुन्छ, साध्य ठिक भए त भइहाल्यो नि भनेर हुन्छ। अब अगाउनको निम्ति हामीले जे पनि खाएर त हुँदैन नि, भन्छ नि प्यास लाग्यो भनेर विष पिउनु बुद्धिमानी होइन भने चाहिँ। त्यस कारणले प्रजातन्त्रमा साधन र साध्य दुइटै सही हुनुपर्छ। मेरो साध्य असाध्य, मेरो त पवित्र इच्छा छ देश बनाउने, यस्तो हुटुटी छ भन्ने, अनि देश बनाउने साधन ज्यावलहरू त फेरि गलत प्रयोग गरेर त त्यो देश त बन्दैन। त्यस कारणले यी विषयहरूमा छलफल गर्नु छ। र अहिले भिडको राजनीति भएको छ, यो थिग्रिन केही समय लाग्छ। यसले थिग्रिँदाखेरि धेरै डिस्ट्रक्सनहरू गर्छ। र म अबको पुस्तालाई, अब आउने जुन पुस्ताहरू हुनुहुन्छ अहिले स्कुलमा ब्याग बोकेर जानु गइराख्नु भएको छ, यो पुस्ताको काँधमा देश बनाउने ठुलो जिम्मेवारी आइपरिरहेछ।
जस्तो अघि शङ्कर सर तपाईँले भन्नुभयो कि अल्गोरिदमको अधिनायकवाद, होइन, यो शब्दलाई एकदमै पोइन्ट गर्नुपर्ने छ।
हो हो, हजुर हजुर।
अल्गोरिदमको अधिनायकवाद भनेको के हो? फेरि आम मान्छेले त त्यो बुझ्दैनन्।
अल्गोरिदमको अधिनायकवाद भनेको सोसल मिडियामा यसरी कोडिङ गरिएको हुन्छ कि त्यो तपाईँले, हामीले नर्मल्ली हेर्दाखेरि पनि तपाईँले केही चिज मन पराएर यसो हेर्नुभयो भने तपाईँलाई फ्रिक्वेन्टली त्यो चिज आइरहेको छ कि तपाईँको सोच्न सक्ने क्षमतालाई त्यो हातमा अटाउने एउटा यन्त्रले नियन्त्रित गरिदिन्छ कि त्यो कोडिङ त्यसरी नै निर्माण गरिएको हुन्छ, विचार धारणा सबै चिजहरू।
विचार धारणा सबै चिजलाई
अनि त्यो अहिले त्यो चिजहरू जानेका त्यसमा अभ्यस्त मान्छेहरूको इन्भल्भमेन्ट कता छ त भन्दा यो अधिनायकवादलाई स्थापित गर्नतिर लागेको छ। तपाईँले अहिले यसो हेर्नुभयो भने कुनै, अब अहिले मैले यी बोलेका कुराहरू पोडकास्ट भने तल त्यहाँ थेगी नसक्नु कमेन्टहरू, नेगेटिभ कमेन्टहरू, अभियसली नेगेटिभ कमेन्टहरू त्यो बढी आइरहेको छ, किनभने उहाँलाई त फ्रिक्वेन्टली त्यो चिज अर्को चिज देखाइएको छ कि। त्यही भएर त्यो हिजो गोएबल्सले हिटलरलाई हिटलर बनाउँदाखेरि उसले भन्ने गर्थ्यो, थाउजन्ड्स टाइम तिमीले बोल्यौ भने झुट पनि सत्य हुन्छ। त्यही भएर बोलेको बोले बोलेको बोले गर भने त्यति बेला प्रिन्ट मिडिया थियो, अर्को मिडियाका वेपनहरू थियो, अहिले त्यसको ठाउँमा अल्गोरिदमले गर्छ। यो अझ बढी घातक छ, यो छिटो मान्छेको मस्तिष्कमा पुग्छ र छिटो मान्छेको मस्तिष्कलाई नियन्त्रण गर्ने योसँग खुबी छ। अनि अब यसले के गरेछ त भने अल्गोरिदमको आधारलाई, अल्गोरिदममा ले सिर्जना गरेको लाइकलाई, यो सब्सक्राइप्सनलाई आधार मानेर जनमत मान्ने, भ्युजलाई आधार मानेर जनमत मान्ने र मसँग मेजोरिटी छ भनेर अनि पेल्न खोज्ने र आफ्नो डिसिजन लाद्न खोज्ने, यही नै हो अल्गोरिदमले सिर्जना गरेको अधिनायकवाद
भ्युजलाई तपाईँले भनेको त्यो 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 मान्छेलाई चाहिँ यस्तो अवस्थामा पुर्याउनु छ कि त्यो जनताले मत दिएर जिताएर पठाएको छ, ऊ जनतालाई विश्वास गर्दैन, उसले चाहिँ आफ्नो फेसबुक पेजको वा सोसियल मिडियाको लाइक पेजलाई गर्छ।
छ। हो, गर्दैन। हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। जनतालाई के लाग्छ भने मेरो रिप्रेजेन्टेटिभ हो, प्रतिनिधि मेरो हो भन्ने लाग्छ, तर ऊ त्यो जनताको प्रतिनिधि भइराखेको हुँदैन, ऊ यही नम्बर्सहरूको यो अल्गोरिदमकै रिप्रेजेन्टेटिभ भइराखेको हुन्छ। यो कतिपय बेलामा शासकहरूलाई यो कुरा थाहा पनि हुन्छ, कतिपय शासकहरूलाई त थाहै हुँदैन। यसको यो चक्रव्यूहमा, यो जन्जालमा यसरी फँसिरहेको हुन्छ कि उसले त्यो मेसो पाउँदैन। जुन दिन उसले थाहा पाउँछ, थाहा पाउँदा धेरै ढिला भइसकेको हुन्छ। अहिले यही नै हो, यो हाम्रो देशमा मात्रै होइन, संसारभरि नै अहिले यसरी नै आइरहेको छ।
संसारभरि नै अहिले त यो ठ्याक्कै हामीले यो कुरा गरेकै बेलामा त भारतमा त कक्रोच जनता पार्टी भन्ने त्यो एउटा सोसियल मिडियाको अभियानै चलेको छ, जुन चाहिँ जेनजी मुभमेन्ट नेपालमा भए जस्तै त्यहाँ हुन्छ कि भन्ने एक खालको डर भनौँ न, त्रास छ त्यहाँ।
हो, हेर्नु न, आइरहेको छ। हो, छ, जस्तै छ। हो, डर छ हो,
अब तपाईँले भने जस्तै अल्गोरिदम आफैमा पनि त्यो गणित रहेछ। अब भनेको गणित हो, गणितले हिसाब गर्छ, 10 सेकेन्ड रोक्यो भने फेरि अर्को 10 सेकेन्ड थपिदिन्छ होइन।
हो हो, कोडी थपिदिन्छ, त्यही नै
त्यसले गर्दाखेरिमा जे चिज धेरै मान्छेको मोबाइलमा आउँछ वा सोसियल मिडियामा आउँछ त्यही हेर्छ, त्यही धारणा बनाउँछ, त्यसैलाई सत्य मानिरहेछ आजको दिनमा।
त्यसैलाई सत्य मान्छ मान्छेले। हो हो, अहिले त्यही छ।
अब यो देशको चिन्ता गरिरहँदाखेरिमा अब देश बनोस् भन्ने हो आम मान्छेको, आम युवाहरूको चाहना त त्यही नै छ नि।
एक्ज्याक्ट, त्यही हो,
अहिले हामीले यो कुरा गरिरहँदा नि देश बनोस् भन्ने नै हो।
सबैको त्यही छ। हो,
अब हरेक क्षेत्रमा चाहिँ अहिले आशा धेरै थियो, अब अहिले नै त मूल्याङ्कन गर्नु भएन फेरि, तर पनि बिहानीले त सङ्केत गर्छ नि।
भएन। अब यो बेलायती यो उखान हो, मर्निङ सोज the day भनेको, तर अब यो एक्ज्याक्टली लागू नहुन पनि सक्छ। हुने बिरुवाको चिल्लो पात र मर्निङ सोज the day भन्ने चिज, यो दुइटै उखान अहिले ठ्याक्कै लागू नहुन सक्छ, किनभने चेन्ज कुनै पनि बेला कुनै पनि एङ्गलबाट आउन सक्छ।
डे एउटै।
तर जे जस्तो हामीले जसरी यो अहिले राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ, यो शुभ सङ्केत चाहिँ छैन, तर पनि हामी आशावादी हुनुपर्छ। किनभने तपाईँको यसले जनतालाई सङ्गठित गर्छ। हिजो त्यो उसको बेलामा इन्डस्ट्रियल रेभोल्युसनको बेलामा मजदुरहरू एकजुट हुँदै गर्दा इन्डस्ट्रियल रेभोल्युसनहरू भयो, मजदुरहरूले कामबाट निकालिए, दुःख पाए, अनि उनीहरू सङ्गठित हुने एउटा अवसर पनि प्राप्त भयो। त्यसैले त्यो कालो बादल वरिपरि चाँदीको घेरा हुन्छ भने जस्तै यो अल्गोरिदमको यो साम्राज्यको बिचमा पनि मान्छेहरू सचेत पनि हुँदैछन्, कम छन् होइन, अहिले कम छ, यो सानो सङ्ख्यामा होला, तर मान्छेहरू अब बिस्तारै बिस्तारै सङ्गठित होलान्, बुझ्दै जान्छन्।
बुझ्दै जान्छ।
अनि एउटा यो इकोनोमिक्समा ल अफ डिमिनिसिङ हुन्छ कि उपयोगिता ह्रास नियम हुन्छ। एउटा बिन्दुमा पुगेपछि त सगरमाथाको 8848 मिटरमा पुगेपछि त तपाईँसँग झर्नुको विकल्प त हुँदैन नि त, अर्को पहाड अर्को हिमाल तपाईँले चढ्नको निम्ति चुज गर्नुपर्ने हुन्छ। त्यस कारणले यसको पनि एउटा पिक हुन्छ, त्यसपछि समाज फेरि थिग्रिएर जान्छ। समाज भ्याकुम चाहिँ कहिले पनि हुँदैन, अर्को विचारले फेरि त्यसलाई सब्सटिच्युट गर्ला र त्यो विचार सब्सटिट्युसनको निम्ति हामीले आजदेखि काम गर्नुपर्छ। त्यो परिवर्तन अवसम्भावी हो, तर परिवर्तनको निम्ति प्रयत्न चाहिँ जरुरी हुन्छ होइन। जस्तो कुखुराको अन्डाबाट चल्ला निस्किन्छ भन्ने सबैलाई थाहा छ, तर त्यो अन्डा गोजीमा बोकेर हामी बुटवल बजारभरि घुमेर त निस्किँदैन होइन। त्यसमा चल्ला निस्किने भ्रूण हुन्छ, तर त्यसको निम्ति उचित टेम्परेचर त फेरि कुखुराको पोथीले त्यो टेम्परेचर क्रिएट गर्छ नि, त्यो काम चाहिँ हामीले गर्नुपर्छ कि होइन। अब 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ, तर पानी बसाल्ने आगो बाल्ने प्रयत्न त हामीले गर्नु पऱ्यो नि त। हो, त्यो प्रयत्नको निम्ति हामीले कोसिस गरिराख्नुपर्छ, लागिराख्नुपर्छ। यो फेरि कस्तो हो भने यो समाज बनाउने कुरा, परिवर्तन कुरा एकै बाजी हुने कुरा होइन। यसमा अथक रूपमा हामीले प्रयत्न गरिराख्नुपर्छ। हिजोको पुस्ताले एउटा प्रयत्न गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो यो प्रयत्नले अब आउने पुस्तालाई फेरि सजिलो बनाउँछ। हामी त्यो दिशामा अगाडि बढिराख्नुपर्छ जस्तो लाग्छ।
अब हामी अलि गम्भीर नै कुरा गऱ्यौँ, अब अलिकति तपाईँको साहित्यको कुरा पनि गरौँ।
हजुर
अब तपाईँ अब पोलिटिक्सलाई पनि एकदम नजिकबाट निहाल्नुहुन्छ, किन भन्दा अघि तपाईँले सुरुवातमै भन्नुभएको थियो कि केही समय त राजनीति नै गर्छु भनेर पनि लाग्नुभयो, तर तपाईँ राजनीति गरेको भए सायद त्यतिखेर सांसद मन्त्री पनि बन्ने स्थिति हुन सक्थ्यो होला, सम्भावनाको कुरा हुन्थ्यो, तर त्यसलाई तपाईँले चटक्कै छाड्नुभयो।
भनेर लाग्यो। हजुर, सम्भावना छ। हो, यस्तो हुन्छ। अब त्यो विषयमा अब हामीले यो समय भएको भए यसको अर्कै आउँथ्यो होला होइन, तर त्यो समयमा अब हामीले आफ्नो हिसाबले प्रयत्न गरियो। अब हामीले बुझेको राजनीति भनेको, मैले बुझेको राजनीति भनेको आफू सुसूचित हुने र आफ्नो वरिपरिकालाई सुसूचित गर्ने, सङ्गठित गर्ने भन्ने हिसाबले नै हामी लागेका थियौँ। हामीले बुझेको राजनीति जनताको निस्वार्थ ढङ्गले सेवा गर्ने र सबैभन्दा बढी सेवा गर्ने भावना जसमा छ होइन, त्यसले पोलिटिक्स गर्ने हो। जसमा सबैभन्दा बढी समर्पणको भावना छ त्यसले पोलिटिक्स गर्ने भन्ने थियो। एक समयसम्म गरियो। त्यसपछि मैले आफैलाई मान्छेका केही वैयक्तिक नेचरहरू, गुणहरू हुन्छ, त्यो गुण कतै फिट हुन्छ कतै फिट हुन्न। मैले यसो आफूलाई इभ्यालुएसन गर्दा म अलि बढी किताबहरूसँग रमाउने र अलि बढी शिक्षा क्षेत्रमा र शैक्षिक कर्ममा अलि बढी खुल्न सक्छु कि भन्ने आफूलाई एक खालको रियलाइजेसन भयो। राजनीतिदेखि पर त म कहिले पनि छैन, आज पनि छैन, सधैँ राजनीतिसँगै म जोडिरहेको छु।
भनेको त्यो भूमिकामा चाहिँ त्यो दलसँगको आबद्धताको भूमिका छैन भन्ने होला।
त्यो एउटा कुनै राजनीतिक दलको कुनै एउटा भूमिकाबाट चाहिँ म अलिकति अलग भएको र पछि मैले त्यो रियलाइजेसन भएपछि एकाडेमिक कर्ममै मैले अलिक केही गर्न सक्छु, अलिअलि साहित्यमै केही गर्न सक्छु कि भन्ने हिसाबले मैले पछि बिस्तारै त्यो सक्रिय राजनीतिलाई अलिकति कम गरेर अनि अध्ययन अध्यापनमै बढी अलिकति रुचि राखेँ। त्यसपछि कुनै घोषित रूपले घोषणा गरेर पत्रकार सम्मेलन गरेर भन्दा पनि आफैले स्वविवेकले मैले अलिकति स्विच मात्रै गरेको।
अब तपाईँले भने जस्तो राजनीति खास समर्पण भावले, इमानका साथले, जो चाहिँ एकदमै निस्वार्थले लाग्छ नि, तर अहिले त त्यस्तो देखिँदैन, स्वार्थ प्रेरित नै देखिन्छ।
हो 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 हो
जो विवादित छ त्यो पोलिटिक्समा आउने, जसलाई मुद्दा लागेको छ त्यो मान्छे चाहिँ पोलिटिक्समा आउने देखिन्छ नि।
हो कस्तो त्यो पोलिटिक्स हो। यस्तो थियो। अब के भयो भने दुईवटा कुरा गरेपछि समाजमा बिग्रिन्छ जस्तो लाग्छ क्या। जस्तो तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गर्दा तपाईँले म फलानु दलको नेता हुँ भन्ने तपाईँले जवाब दिनुभयो भने मैले के बुझ्छु भने तपाईँले राजनीतिलाई पेसा बनाउनु भयो। तपाईँ के गर्नुहुन्छ भन्दा म फलानु धर्म मान्छु भन्नुभयो भने मैले के भन्नु, धर्मलाई तपाईँले पेसा बनाउनु भयो। जब राजनीति पेसा हुन्छ होइन, करियर, अहिले त कस्तो छ भने राजनीतिमा किन आउने भन्दा हिजोका पुस्ताले, अब हिजोका पुस्ताका धेरै कमी कमजोरी थिए, गर्नुपर्ने समयमा काम नगर्दा, डेलिभरी नगर्दाखेरि यी परिणामहरू हामीले भोग्नु पर्यो। त्यसको एउटा खालको आलोचना त हामी गरिरहेछौँ, गर्छौँ पनि। र सँगसँगै हिजोको पुस्ता पोलिटिक्समा लाग्दाखेरि जीवन मरणको दोसाधमा हुन्थे उनीहरू, कतिखेर जीवन सकिने हो थाहा हुन्थेन। भनेको जीवनलाई खुकुरीको धारमा राखेर राजनीति गर्थ्यो। भोलि मन्त्री हुम्ला अथवा प्रधानमन्त्री हुम्ला, सांसद हुम्ला भन्ने कुरा एकदमै आउट अफ इमेजिनेसन नै थियो। तर अहिले त करियर बनाउने भन्ने छ क्या। तपाईँले अहिले यसो नयाँ पुस्तालाई पोलिटिक्समा म करियर बनाउन चाहन्छु भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ पोलिटिक्सलाई उसले कुनै पसल थापे जस्तो अथवा कुनै केही पेसा इन्स्टिट्युसन चलाए जस्तो भनेर सोचेको छ।
बनाउँदैछु, पेसा नै गरे जस्तो भनौँ न।
यो सबैभन्दा घातक छ। पोलिटिक्समा किन आउने भन्दा सांसद बन्न, पोलिटिक्समा किन आउने भन्दा मन्त्री बन्न भन्ने जुन ध्येय छ, हो समयक्रममा काम गर्दै जाँदा देशको आवश्यकताले, आफ्नो विवेकले, सिपले त्यहाँ फिट भयो भने त्यो पनि बनिहाल्ला, त्यो आफ्नो ठाउँमा छ। तर इन्ट्री नै मान्छे अहिले सांसद बन्नको निम्ति र मन्त्री बन्नको निम्ति आइरहेछ, वा आफ्ना पुराना, अघि तपाईँले सङ्केत गरे जस्तै आफ्ना पुराना मुद्दा मामिला छ ती कुराहरू मिलाउनको निम्ति राजनीतिमा आइरहेछ, वा कसैसँग बदला लिनु छ बदला भावले राजनीतिमा आइरहेछ। यो राजनीतिमा आउनु भनेको हिजो हिजो हामीले आलोचना गर्थ्यौँ नि त, अपराधीहरू राजनीतिमा आए, मान्छे मारेका मान्छेहरू राजनीतिमा आए, त्यो खराब थियो, हामीले आलोचना गरिरहेको थियौँ। तर त्योभन्दा अझ खराब त अहिले भयो होइन। अहिले त झन् सुरुबाटै होइन, सुरुबाटै कसैलाई सिद्धाइदिन्छु र कसैलाई म बर्बाद गरिदिन्छु भन्ने उद्देश्य बोकेर राजनीतिमा आइसकेपछि त त्यो राजनीति त सफा हुनै सक्दैन, त्यो राजनीतिले देश र जनताको सेवा गर्नै सक्दैन।
अघि हामी साहित्यतर्फ जाउँ भन्ने थियो।
हजुर हजुर
तपाईँको साहित्यप्रतिको जुन लगाव छ, आफै पनि कविताहरू पनि लेख्नुहुन्छ होइन, त्यही प्रसङ्गमा जाउँ।
हजुर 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 हजुर।
पछिल्लो केही लेखेको केही छ भने त्यो पनि सुनौँ।
मैले 2-3 दिन जसो अगाडि यो हाम्रो अहिलेको वर्तमान सरकारले डोजर चलाउँदै गर्दाखेरि अलिकति कवि हृदय साहित्य अध्ययन गर्ने हुनाले अलिकति मलाई बिझेको थियो, मलाई त्यो असजिलो असजिलो चाहिँ महसुस भइराखेको थियो। त्यो गुम्फनलाई, त्यो खालको असहमतिलाई अब सोसियल मिडिया थ्रु पनि लेखियो होला, छलफल गरियो, तर मलाई चित्त चाहिँ बुझिराखेको थिएन। मैले एउटा कविता चाहिँ लेख्ने प्रयत्न गरेँ। अब त्यो हामी एउटा खालको आफ्नो अभिव्यक्ति राख्ने हिसाबले मैले एउटा कविता लेखेको छु। अनुमति हुन्छ भने म यो वाचन पनि गर्छु।
हुन्छ, तपाईँको कविता सुन्न त हामी एकदमै आतुरै छौँ।
म यो कवितालाई मैले म सुकुम्बासी भन्ने नाम दिएको छु। कविता यसरी सुरु हुन्छ। तिम्रो सुन्दर सहरको म कुरूप सुकुम्बासी हुँ, तिम्रो सुन्दर सहरको म कुरूप सुकुम्बासी हुँ, आऊ चलाइदेऊ तिम्रो सत्ताको डोजर मेरो छातीमा र मस्त आराम गर तिम्रो महलको खोपीभित्र। तिम्रो निदमा ऐठन गर्ने मेरा फोहोरी केटाकेटीहरूलाई गाडिदेऊ तिमीले कुकुर डुलाउने पार्कहरूको जमिन मुनि। आऊ च्यातिदेऊ मेरो स्वास्नीको एक धर्सो लुगा र मस्ती गर बालुवाटारमा, मारिदेऊ मेरा जीर्ण बा आमालाई अनि उत्सव मनाऊ सिंहदरबारमा। म तिमीहरूले बन्दकी राखेको सहरको सस्तो पसिना न हुँ, म तिमीहरूले बन्दकी राखेको सहरको सस्तो पसिना न हुँ, नाथे एउटा ज्यामी न हुँ। केही फरक पर्दैन मेरा केटाकेटीहरूले अक्षर नचिनेर, आऊ जलाइदेऊ यिनका कापी कलमहरू र विजय जुलुस गर सहरभरि। इतिहासदेखि पालै पालो अनागरिक बनाइएको एउटा सुकुम्बासीमाथि किन कसले पो दया गर्नु पर्यो र? आऊ डढेलो लगाइदेऊ मेरो आत्मसम्मान। यो सहर त तिमीहरूको हो, यो सहर त तिमीहरूको हो, जसले जन्मिँदै जमिन लिएर आयौ। तिमी जस्ता हुने खाने धनीहरूको सहरमा म पूर्जाविहीन सुकुम्बासी कसरी बाँच्ने सपना देख्न सक्छु? आऊ झुन्डाइदेऊ मेरो सपनालाई, बगाइदेऊ मेरा रहर बागमतीमा। गरिबले पनि कहीँ सपना देख्छ र? सुकुम्बासीको पनि भविष्य हुन्छ र? तर यति कुरा याद राख, तर यति कुरा याद राख, तिमीले धुलो बनाएको यो सुकुम्बासीसँग गुमाउनलाई अब केही बाँकी छैन र इतिहास साँची छ, गुमाउनलाई केही पनि नहुनेसँग जित्नलाई सिङ्गो संसार हुन्छ। सपना खोसिएकाहरूसँग विद्रोहको आगो हुन्छ। म सुकुम्बासी त्यही आगो हुँ। धन्यवाद।
एकदमै यो भित्र सुकुम्बासीहरूको विद्रोह छ। अब सुकुम्बासीको विषयमा अब तपाईँको यो कविताले त उहाँहरूको पीडा बोलिदिएको छ।
हजुर।
सरकारले भन्ने देख्ने सुकुम्बासी भनेको यिनीहरू हुकुमबासी हुन्, यिनीहरूले सरकारी जमिन अतिक्रमण गरेर बसेका छन् भन्ने छ कि?
यस्तो छ, ती पनि होलान् केही सङ्ख्यामा हिजो सत्तामा भएका पार्टीहरूले आफ्नो सत्ता स्वार्थको निम्ति, राजनीति अभिष्ट पुरा गर्नको निम्ति ल्याएर राखेका होलान्, होइन? अब मान्छेहरूलाई एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरेका हुन्, ती सबै कुरा सही हुन सक्छन्, त्यो खोजको विषय हो। तर तिनलाई त्यसो गर्दाखेरि त्यसको सजाय त्यहाँ बस्नेले भोग्ने हो वा त्यो स्ट्रक्चर निर्माण गर्नेहरूले? मेरो प्रश्न नै त्यही हो कि जब स्ट्रक्चरल डिस्क्रिमिनेसन हुन्छ, संरचनागत विभेद हुन्छ, हामी त्यो संरचनामा काम गर्ने हो कि त्यो संरचनाले प्रताडित मान्छेहरूको लाई यातना दिने कामले चाहिँ त्यो न त्यसलाई हामी विकास भन्छौँ मानवीय हिसाबले, न त्यो सही राजनीति हो। सुकुम्बासी भनेको खालि त्यो जमिन ओगटेर बसेकाहरू मात्रै हामीले नबुझौँ कि सुकुम्बासी भनेको रोजीरोटी गुमाएकाहरू। जस्तो उदाहरणको निम्ति पहाडमा कसैको होला घर घडेरी जमिन सबै, अथवा घरको नाममा एउटा बुकुरो होला, पाखाबारी होला, तर त्यो पाखाबारी बुकुरोले खान पुग्छ कि पुग्दैन? त्यो खाने बाँच्ने व्यवस्था त्यहाँ गरिएको छ कि छैन? त्यो महत्त्वपूर्ण विषय हुन्छ। अनि ती मान्छेहरू जब सहरमा आएर एकदमै सस्तो ज्यामी भएर काम गरिरहेछन्, तपाईँलाई अचम्म के लाग्छ भने जब यी सुकुम्बासीहरूलाई हामीले यसरी फोहोरी देख्छौँ, सुकुम्बासीहरूलाई समस्या देख्छौँ, यावत कुराहरू देख्छौँ, तर के देखिरहेका छैनौँ भने त्यो सुकुम्बासीको श्रमले, उनीहरूको पसिनाले यो सहर सिन्चित छ, यो सहर चलायमान छ। हामीले सुकुम्बासी भनेर यसरी हामी यी मान्छेहरूलाई खेदायौँ भने यहाँ तपाईँको सामान्यभन्दा सामान्य काम गर्नको निम्ति पनि हामीले बाहिरबाट मान्छे खोज्नुपर्ने हुन्छ। जब हामी रोजीरोटीको बन्दोबस्त गर्दैनौँ, अरू कुराहरूको व्यवस्थापन गर्दैनौँ र एकोहोरो हामीले यो डोजर आतङ्क गरेर सुकुम्बासी धपाएपछि सबै समस्या समाधान हुन्छ भन्ने सोच्छौँ, हामी सही दिशामा अगाडि बढ्यौँ। हिजो कमैया प्रथा उन्मूलन हुने बेलामा कति कमैया प्रथा उन्मूलन भयो, सरकारले घोषणा गर्यो, उन्मूलन गर्यो, तर मान्छेहरू फेरि पनि कमैया बस्न गए। कारण के थियो भन्दा कमैयाबाट त उनीहरू बाहिर आए, तर कमाइ खाने ठाउँ त फेरि भएन नि त।
रोजीरोटीको कुरा मुख्य हो नि त।
मुख्य कुरा हो। त्यही भएर यो संसारभरिको कुरा हो, यो हाम्रो मात्रै कुरा होइन। संसारका कस्तो प्र्याक्टिस छ हामीले त्यो हेरौँ, लगत राम्रोसँग राखौँ, निकालौँ, साँच्चैको जेन्युन कसलाई आवश्यकता छ त्यसलाई आर्थिक अवस्थासँग पनि जोड। अनि फेरि कस्तो अर्को एउटा समस्या कस्तो छ भने जस्तो मेरो 10 धुर जमिन छ होइन, मानौ मेरो 10 धुर जमिन छ कुनै ठाउँमा, र तर पनि म यहाँ सुकुम्बासी ठाउँमा मैले बसिरहेको छु भने अब मलाई स्टडी गर्दाखेरि त्यो 10 धुर जमिनमा अंशियारी कतिजनाको लाग्छ त्यो हेर्नु पऱ्यो। त्यो 10 धुर जमिनमा हामी 5 भाइ छौँ भने 5 भाइलाई बाँड्दाखेरि कति धुर पर्ला, अनि त्यो 2 धुर जमिनमा त्यो परिवार, एउटा परिवार बाँच्न सक्छ।
के हुन्छ त्यो खुट्टा टेकेर बस्ने?
यसरी होला नि त स्टडी गर्ने। त स्टडी केही पनि भएको छैन होइन। यो भनेको अत्यन्तै असंवेदनशील राजनीति कुरा एकछिन छोडौँ, मानवीय हिसाबले पनि साह्रै असंवेदनशील काम छ। हजार प्रायोरिटिजहरू छन्, गर्नुपर्ने सयौँ कामहरू छन् होइन, तर हाम्रो सरकारले कुन चिजलाई प्रायोरिटी दिएको छ भन्ने चिजले नै सरकारको स्वरूप र त्यहाँ बस्ने मान्छेहरूको चिन्तन प्रणाली स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो सुकुम्बासीहरूलाई अहिले जे गर्यो यसलाई कुनै पनि हालतमा हामीले जस्टिफाई गर्नै सक्दैनौँ, कुनै पनि आन्सरले जस्टिफाई गर्न सक्दैनौँ।
अब तपाईँले भनेको कुरामा बालेन्द्र शाह नेतृत्वको जुन सरकार छ त्यो अहिले त केही ब्याक भए जस्तो देखिन्छ, यद्यपि पनि शङ्काहरू छँदैछन्।
हजुर, छन्।
हामीले यो कवितासँगै यो प्रसङ्गलाई जोड्यौँ।
हजुर हजुर।
अर्को पनि कुनै कविता छ? अर्को
अर्को एउटा कविता छ मसँग, यो धेरै अगाडि लेखेको, गाउँ पसेपछि सहर। एउटा कुनै गाउँमा डुलेपछि अनि मलाई एउटा त्यो भाव आएर अनि यो कविता मैले रचना गरेँ। यो कवितामा यस्तो भनिएको छ, बाँध सीमा भत्काउँदै जब पस्यो गाउँमा सहरको भेल, बगाउँदै गयो एक एक गर्दै गाउँसँग गाउँ हुनुको पहिचान, भत्कियो गाउँको आस्था, बग्यो गाउँको विश्वास, फेरिए गाउँका चौतारीहरू कर्पोरेट होर्डिङ बोर्डहरूमा। गाउँ पसेपछि सहर बिर्सियो गाउँले कोदो र फापर, बिरानो हुन थाल्यो गुन्द्रुक र ढिँडो, चाउचाउ र चिप्सका प्याकेटहरूले झिलिमिली बन्न थाल्यो गाउँ। चौतारीसँगै हरायो गाउँको एकता, हरायो पानीघट्ट, हरायो सखारै बिउजने पँधेरो। गाउँ पसेपछि सहरको आधुनिकता, भत्किए सम्बन्धका गजबारहरू। सहरको डिग्रीले देखायो गाउँको छोराछोरीलाई अवसरको लिस्नो, महत्त्वाकांक्षाको तला र टाढा हुन थाल्यो आमाको स्नेह, बाबाको आशिष। सहरले बिरानो बनायो गाउँको रहर, हरायो गाउँका सपनाहरू, गाउँ अब रहेन गाउँ जस्तो। सहरी विकासे योजनाले गाउँमा अलकत्रे सडक मात्र पुगेन, पुग्यो स्वार्थका रासनहरू। गाउँले पनि बिर्सियो मान्छे जस्तै कुरा गर्न, भर्चुअल भुलभुलैयामा हरायो गाउँ पनि, डिजिटल राक्षसहरूले निल्यो गाउँलाई पनि। गाउँ पसेपछि सहर, गाउँ बस्दैन अचेल रोदी, बजाउँदैन टुन्ना र डम्फु, गाउँदैन लोकगीत, सुनाउँदैन खैजडी र मजुरा, बेचेर सारङ्गी गाउँ अचेल गिटार र ड्रम किन्छ, फ्याँकेर गुन्यो चोली गाउँ अचेल वान पिस लगाउँछ। धेरै मोडर्न भएको छ गाउँ, साह्रै सेक्सी भएको छ गाउँ। गाउँ पसेपछि फाँटमा मसिनहरू, गाउँमा अचेल लाग्दैन असार, गाउँ पसेपछि सहर, गाउँ छैन अचेल गाउँ जस्तो। धन्यवाद।
निकै निकै राम्रो र हाम्रो अहिलेका गाउँहरूको तस्बिर यहाँले शब्दमा यति एकदम सशक्त रूपमा उतार्नुभयो।
हजुर
अब यो अहिले चाहिँ युवाहरूले त गाउँ के सहर नै भनौँ न, अब बुटवल सहरमा पनि युवा भेटिने क्रम कम हुन थाल्यो।
हजुर। छैन,
यसको अर्थ फेरि विदेशिनु हुँदैन भन्ने त होइन, विदेश त जानुपर्छ, मान्छेको एउटा स्वभाव नै हुन्छ कि बसाइ सराई गरिरहने।
होइन। हजुर, हो।
अब युवाहरूले, आजको युवाहरूले चाहिँ किन सपना आफ्नो देशमा देख्न सकेका छैनन्?
त्यसको भनेको हामीले सपना देख्न पनि तपाईँलाई वातावरण चाहिन्छ होइन। त्यो सपना देख्ने गरी हामी वातावरण बनाउनै सकेनौँ। हिजोदेखिको हाम्रो गल्ती भयो, हामीले सपना दिन सकेनौँ। हाम्रा शिक्षाहरूले त्यो सपना निर्माण गर्ने गरी हामी शिक्षित बनाउन सकेनौँ। हाम्रा सङ्घ संस्थाहरूले त्यो हिसाबले काम गर्न सकेनौँ। हाम्रो राजनीतिले त्यो हिसाबले काम गर्न सकेन। त्यसैको परिणाम हो। र अनि अर्को कुरा के हो त भन्दाखेरि यो डिजिटल वर्ल्डमा सबै कुरा ट्रान्सप्यारेन्ट भइदियो होइन। सबै कुराहरू घर बसेर तपाईँले यहाँ बसेर संसारका कुनामा भएका चिजहरू देख्यो र मान्छेको टेम्पटेसन, अहिलेको जुन जेनेरेसनको टेम्पटेसन, त्यो चिजलाई पाउने, लिने, देख्ने त्यो उत्कट चाहना त्यो बढ्दै गयो। अनि त्यो बढ्दै गइसकेपछि स्वाभाविक रूपले त्यसलाई ड्र्याग गर्यो। हिजो ब्रिटिस भर्ती केन्द्रमा भर्ती खुल्दाखेरि जसरी लाइन लागेर मान्छेहरू भर्तीको निम्ति जान्थे होइन, गल्लावालले छाती नापेर त्यसरी लिएर जान्थ्यो। आज म त अझ के भन्छु भने हाम्रो राज्य नै पसल थापेर बसेको छ। किनभने राज्यले मान्छे बेच्ने लाइसेन्स यति सस्तैमा सबैलाई उपलब्ध गराइदिएको छ, हाम्रा युवाहरू बेच्ने लाइसेन्स उपलब्ध गराइदिएको छ, अनि त्यसैको परिणाम हो। अनि अर्को कुरा के हुन्छ भने तपाईँको त्यो एउटा सङ्गतको इफेक्ट पनि पर्छ, प्रभाव पनि पर्छ। अब म यहाँ बसिराखेको छु, कुटो कोदालो गरेको छु, चक डस्टर गरेको छु, केही गरेको छु, मेरो सोसल स्ट्याटस त्यो खालको बनिराखेको छैन। कोही विदेश गएर दुई चारवटा फोटोसोटो हालेर दसैँ 2-3 वर्षमा एकचोटि दसैँमा होइन त्यो अटेची बोकेर आउँदाखेरि उसको सोसल भ्यालु बढिरहेछ भने मान्छेले त्यसरी हेर्छ। म तपाईँलाई सानो उदाहरण यहाँ पेस गर्न चाहन्छु। एकपटकको दसैँमा एकजना अग्रजसँग मैले टिका थापिरहेको थिएँ। उहाँले मलाई सोध्नुभयो, बाबु काठमाडौँ बस्छौ अरे के गर्छौ भनेर सोध्नुभयो। बुवा पढाउँछु भने, होइन काम के गर्छौ भन्नु न, भन न, पढाउन त मेरो बुहारीले पनि पढाउँछिन्, काम के गर्छौ? हामीले गरेका चिजहरू यसलाई काम नै भनिएको छैन, काम होइन।
भनेको पढाउने काम नै होइन भन्नुभयो उहाँले।
तपाईँ हामीले गरेका चिजहरूलाई काम भनेर रेकग्नाइज गरिएको छैन। जब सोसल मूल्य, सामाजिक मूल्य घट्छ नि, मान्छेले एकपटक सोच्छ कि दुःखै दुःखै गर्न परे पनि बाहिर गएर गरेपछि सोसल स्ट्याटस बढ्छ। त्यो यथार्थमा फेरि त्यो सत्य होइन। अलिक समयपछि त्यसको रियलाइजेसन हुन्छ, तर त्यो को गइरहेछ भन्ने कुरा इम्पोर्टेन्ट हो नि त। 11, 12 दिएका भर्खरका बच्चाहरू अब विदेश गइराखेका छन् भने उनीहरूलाई त्यो सोच्ने त्यो परिपक्वता निर्माण हुने समय नै उनीहरूले पाएको छैन। अनि त्यो बाहिर गएको छ, बाहिर गइसकेपछि उनीहरू त्यही खालको एउटा इन्भाइरोमेन्टमा गरेको छ। त्यस कारणले हामी शिक्षामा पनि धेरै काम गर्न जरुरी छ, राज्यको नीतिहरूमा काम गर्न जरुरी छ। तपाईँलाई 3-4 वर्ष अगाडि एउटा अर्को काठमाडौँको इन्टरभ्यूमा पनि मैले कुरा गरेको, जबसम्म हामी यो एनओसीलाई इजी बनाइदिन्छौँ विद्यार्थीहरू यसरी नै गइरहेको छन्। हामी यो एनओसीलाई टाइट गराउनुपर्छ। हाम्रा विद्यार्थीहरू पढ्न जाने हो भने पनि स्कलरसिपमा जाउन्, होइन, त्यो सबै विद्यार्थीहरू जाने वातावरण गराउनु हुन्न। एउटा हामीले यहाँ काम गर्नुपर्छ भनेर भन्यौँ। अनि त्यसपछि त्यो इन्टरभ्यू आएको 3-4 दिनपछि मैले थाहा पाएँ। त्यो इन्टरभ्यूको प्रभाव त म भन्दिनँ, त्यहाँ अरू धेरै फ्याक्टरहरू थियो।
तर संयोग भनौँ न।
संयोग कस्तो थियो भने ती मान्छे बेच्ने पसल खोलेका जुन सङ्घ संस्था छन् तिनीहरूका प्रतिनिधिहरू त्यति बेला हाम्रो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई डेलिगेसन गर्न पुगिसकेको थियो। अनि पछि कुनै पनि त्यो तात्विक रूपमा परिवर्तन आएन। अनि यस्तो छ रियालिटी, होइन। त्यस कारणले यो राज्यसँग काम गर्नु पनि धेरै कुराहरू छन्। यो राज्यसँग कति ह्युमन रिसोर्स के चिजमा चाहिएको हो, हामीलाई डक्टर कति चाहिएको, इन्जिनियर कति चाहिएको हो, होइन, अब शिक्षकहरू कति चाहिएको हो, हामीलाई के के फिल्डमा के के चाहिएको त्यो ख्याल गर्नु। तपाईँले हेर्नुभयो भने चिनको 50s पछिको उनीहरूले जुन अभ्यास गरे यो विकासमा एउटा खालको छलाङ नै उनीहरू मारे। 60 पछि त उनीहरू धेरै अगाडि आइसके। त्यो उनीहरूले अगाडिदेखि नै प्र्याक्टिस गरेका छन् कि उनीहरू कुन फिल्डमा कसरी काम गर्ने हो भन्ने कुरा पुरै प्लान छ। ह्युमन रिसोर्स हामीलाई कति चाहिने हो त्यो प्लान्ड वेले काम गरिरहेको छ। हाम्रो त्यस्तो केही पनि छैन कि
भनेको अब सरकारले गर्नुपर्ने कामहरू यसरी प्लानमा काम गर्नु पर्यो।
हो यसरी हो, यसरी प्लानमा काम गरेर अनि त्यही अनुसारको दिने। जस्तो हामीलाई डक्टर चाहिएको नि त्यहाँ अलिकति सब्सिडिजहरू दिने सरकारले केही समयसम्म, अनि हामीलाई डक्टरको सङ्ख्या पुग्छ, सजिलो हुन्छ। अब अहिले चिनको टेक्नोलोजीमा एकदम इन्जिनियरिङमा चिन राम्रो, टेक्नोलोजीमा राम्रो, अलिकति मेडिकल फिल्डमा चिन अलिक क्रिटिसाइज भइराखेको हुन्छ, उसले अहिले त्यसमा इन्भेस्ट गरिरहेको छ, हामीलाई त्यो चिज बढी चाहिएको छ भने यसरी यो प्लान बनाउने।
पछाडि।
अब हाम्रोभन्दा सानो देश छ क्युबा भन्ने, होइन, त्यो अमेरिकाको नाकै मुनिको देश छ, अब संसारको सबैभन्दा राम्रा डक्टरहरू भएको देश भनेर उसले ख्याति पाइरहेको छ। उनीहरूले त्यसमा काम गरे। उनीहरूमा इन्जिनियरिङको फिल्डमा अलिक कम भएको हुनाले अहिले उनीहरू इन्जिनियरिङतिर काम गरिरहेको। यसरी हामीले प्लान गरेर काम गर्नुपर्छ। त्यो खालको भएन। जसलाई जे लागेको छ त्यो ठिक छ। इन्जिनियरिङ ब्याकग्राउन्डबाट कोही प्रधानमन्त्री बन्छ, ल इन्जिनियरिङ यसले अब सब थोक जान्यो। अब कोही अब डक्टर त्यहाँ प्रधानमन्त्री बन्ला, अब ल उसले, त्यसरी हुँदैन। काम गर्नको निम्ति सबै त्यो भन्छ नि, लिडरले त्यो पियानो बजाउन जान्नुपर्छ भनेर भनेको अर्थ त्यो हो नि त, होइन। सबै औँलालाई चलाउन जान्न पर्यो नि त लिडरले, कहाँ कतिखेर के गर्ने हो त्यो स्किल हुनुपर्छ, हो त्यो काम नै गर्न छ।
चलाउन जान्नुपर्छ।
त्यसको रिफ्लेक्सन अहिले हाम्रा युथहरूमा परेको छ। अनि अब यो थोरै हामीले यहाँ केही गर्न सक्छौँ भन्ने कुरा सम्भावनाहरू क्रिएट गर्न सकेको छैन। हेरौँ न, अब तपाईँले दिनभरि हाम्रो कुनै अब यो टिनेज युवाहरू जान्छ, उसले के सुनिराखेको छ, घर जान्छ बाबालाई हेर्छ, बाबाको फ्रस्ट्रेसन देख्छ, बाबुआमाको कमाइ गरेको छ पुगेको छैन त्यहाँ देख्छ, सोसाइटीमा बाहिर हेर्छ, आफूले यसो मान्ने मान्छेहरूले गरेका कुराहरू सुन्छ, उसले यो देशमा केही हुन्न भन्छ, त्यो कुराहरू सुनिरहेको हुन्छ। शिक्षकले क्लासमा जान्छ, केही गर्न सकिएन बाबु, राम्रोसँग पढ नत्र भने म जस्तै मास्टर हुनपर्छ भनेर शिक्षकले पढाइराखेको छ, उसलाई आफू शिक्षक भएकोमा गर्वानुभूत छैन, होइन।
गर्व छैन।
गाउँठाउँमा जान्छ, दसैँमा टिका लाउँदाखेरि अब आशिष उसले त्यही पाएको छ, होइन। अब मैले तपाईँलाई थोरै कुरा यहाँ जोड्न चाहन्छु।
विदेश गएर टन्न कमाएस् भन्छ।
एक समय काठमाडौँमा एकजना विद्यार्थी भेट हुनुभयो, उहाँले त्यो ब्याचलर पास गरेर मास्टरको निम्ति विदेश बाहिर अप्लाई गर्न, अमेरिकामा पढ्न स्कलरसिपको लागि अप्लाई गरिराख्नु भएको रहेछ। अब उहाँलाई पटक पटक गर्नुभयो, अब जिआरई गर्नुपर्ने, जिआरईमा राम्रो मार्क्स नआएर स्कलरसिप नपाइरहेको। घरमा जाँदा बाबाले टिका लाउँदाखेरि के भन्नुभयो भने त्यहाँ डोरी छ, अहिले डोरी लिएर जा, यसपालि पनि भएन भने आउन पर्दैन, उतै किर्तिपुरतिरै त्यहीँ हो भाइ, दाई फलानु देश गयो, फलानु भयो, काकाको छोरो उहाँ पुगेको छ, त अझैसम्म पनि विदेश जान सकेको छैनस्, यहीँ बसेको छ। यस्तो मानसिकता छ कि यसको इफेक्ट हो यो सबै चिजहरू देखिएको भनेको यही कारणले यस्तो भएको छ।
भनेपछि सबैको त्यो परिवारको, हामी व्यक्तिको सबैको भूमिका छ।
हो, हामी विघटनतिर छौँ, समाज नै विघटनको दिशातिर गइरहेको छ कि यो विघटित भइरहेको छ परिवारहरूको सम्बन्धहरू सबै चिजहरू।
समाजै विघटन।
यो किनभने त्यसको त्यो चेन इफेक्ट हुन्छ नि त, एक ठाउँको त्यो इफेक्ट अन्त सर्दै सर्दै अब हेर्नु तपाईँ दिनभरि यो सोसाइटीसँग इन्टरेक्सन गर्नुहुन्छ अनि घर जानुहुन्छ, अथवा घर तपाईँ के बोकेर जानुहुन्छ त्यही त त्यहाँ रिफ्लेक्ट हुने हो।
ओहो,
अनि त्यसको असर परिवारसम्म परेको छ, भान्सासम्म परेको छ, होइन तपाईँको बेडरुमसम्म परेको छ, सबैतिर हामी त्यो विघटनको नजिक नजिक पुगेको, नजिक नजिक पुगिरहेछ।
समाज विघटनको नजिकमा छौँ। त्यो विघटन हुनुबाट रोक्नका निम्ति अब तपाईँकै फिल्डतर्फ फर्क्यौँ, किन भन्दा शिक्षाको महत्त्वपूर्ण भूमिका छ होइन।
हजुर, शिक्षा एकदम एकदम
विद्यार्थीलाई शिक्षकले के पढाउँछ त्यो महत्त्वपूर्ण हो।
हो, एकदम।
अब तपाईँले अहिले ज्ञानपुञ्ज बोर्डिङ स्कुलको प्रिन्सिपलको रूपमा भर्खर त्यहाँ तपाईँको इन्ट्री भएको छ।
हजुर हजुर हजुर।
अब के पढाइरहेछन् हाम्रा विद्यालयहरूले भन्नुहोस् त?
हाम्रा विद्यालयले अहिले चलेका, यहाँ बुटवल मात्रै होइन, नेपालभरि नै हाम्रा विद्यालयहरूले कोर्स पढाइरहेछन्। जुन कोर्स पास गरेर विद्यार्थीहरूले केही जिपिए ल्याउँछन् र बढीभन्दा बढी जिपिए ल्याउन सक्यो भने त्यो विद्यालयको व्यापार बढिरहेछ, अनि बढी जिपिए ल्याएकाहरू देश छोड्ने तयारी गरिरहेछन्।
मध्येमा पर्छन् तिनी विद्यार्थी देश छोड्छन्
तिनै विद्यार्थीले देश छोड्छन्। जति बढी जिपिए आछ त्यति छिटो देश छोड्ने सम्भावना बढिरहेको छ। त्यो पढाइरहेछौँ हामीले।
भनेको तपाईँ आफै स्वीकार्नुहुन्छ तपाईँको स्कुलमा पनि त्यही पढाइरहेछौँ, पढाइ भइरहेछ।
होइन, अब स्कुलहरू भनेका त समाजका रिफ्लेक्सन हो, जे छ त्यही भइरहेको छ। अब त्यो चिर्ने प्रयत्न चाहिँ म जहाँ जहाँ छु, मेरो बुताले भ्याएसम्म हरेकको आफ्नो क्षितिज हुन्छ होइन, आफ्नो क्षमता हुन्छ।
अँ अँ
मैले मेरो क्षमताले भेटेकोसम्म त्योभन्दा फरक पढाउने प्रयत्न गरिरहेको छु, जीवन पढाउने प्रयत्न गरिरहेको छु, होइन, संसार पढाउने प्रयत्न गरिरहेको छु। मैले अब मेरो सर्कलमा भएकोलाई पनि त्यसरी पढाउनुपर्छ भनेर उत्प्रेरित गरिरहेको छु। तर त्यो प्रयत्न जारी छ। केही हदसम्म रिजल्टहरू पनि देखिएका छन्, नदेखिएका न, तर मासमा भिड चाहिँ त्यता छ। अहिलेको भिड चाहिँ के छ भने, अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने विनोदजी, शिक्षामा कस्तो मान्छे आइरहेको छ, कसले विद्यालय चलाइरहेको छ, यो असाध्यै महत्त्वपूर्ण कुरा छ।
भिड त्यतै छ।
यसमा गम्भीर भएर सोच्नुपर्ने म देख्छु।
तपाईँले यो बेला बखतमा भन्नुभएको थियो, कतिपय ठाउँमा तपाईँ आफैले त्यो भाषणमा विद्यार्थीहरूलाई पनि भन्नुभएको थियो, जस्तो बुटवल अघि नै हामीले सुरुवातमा जे छलफल गरेका थियौँ नि, बुटवलमा 50-60को दशकमा जुन भाइब्रेसन थियो त्यो छैन, शिक्षा पनि त्यही सेरोफेरोमै छ।
हजुर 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 हो हो हो
र हामीले यसो हेर्ने हो भने विद्यालय वा संस्थागत वा सामुदायिक विद्यालयकै कुरा गरौँ, दुइटैमा नेतृत्व गर्नेहरू पनि त्यही बेलाका पुस्ताका व्यक्तिहरू देखिँदा रहेछन्।
हो दुइटै, हजुर, त्यही मेन्टालिटी हो, एकदम एकदम।
त्यसो भए कस्ता मान्छे छन् हाम्रो विद्यालय चलाउनेहरू?
यस्तो छ हाम्रो विद्यालयमा। अब यस्तो छ, सामुदायिकमा चाहिँ अब अलिकति पाको उमेर पुगेको त्यसलाई राखेको छ, वा पोलिटिकल एक्सेस कसको के कति छ त्यो अनुसारको त्यहाँ नेतृत्वहरू चयन गरिन्छ, चयन गरिन्छ, वा व्यवस्थापन समितिले उठभन्दा उठ बसभन्दा बस भन्ने खालका र अलिकति इन्ट्रेस्ट मिल्नेहरूलाई त्यहाँ नेतृत्वमा राखिएका छ। सामुदायिकमा त्यस्तो छ, अलि उमेर पुगेको, पाको भनेको पाकोको धेरै मिनिङ लाग्छ के अरे, तर उमेरले पाएको, अरू चिजको पाको, परिपक्वताको हिसाबले पाएको होइन, त्यस्तो मान्छेलाई राखेको छ।
पाको भनेको त्यो उमेरको पाको वा कामको पाको पनि हुन सक्थ्यो होला।
र विद्यालयका प्रहरू सामुदायिकमा विद्यालयका प्रहरू प्र हुने अनि एउटा खालको समाजमा चिनिने अनि राजनीतिमा जाने हो। वडा अध्यक्ष हुने हो कि टार्गेट त्यस्तो छ, मेयर हुनेहरू कि अहिले हामीले सुनिरहेछौँ कतिपय हामीले चिने जानेका नाम चलेका विद्यालयका प्रहरू मेयर हुने लाइनमा छन् अरे भन्ने बेला बेलामा बुटवल आसपास हाम्रै यो क्षेत्रमा त्यस्ता कुराहरू सुनिएको छ।
भनेको यो बुटवलको
यस्तो मान्छेहरूलाई हामीले नेतृत्वमा लैरहेछौँ अनि त्यहाँबाट फरक रिजल्ट त कहाँबाट आउँछ सामुदायिकतिर। त्यो संस्थागततिर फेरि के छ भने हिजो जग्गा व्यापारी व्यापार गर्यो, अरू व्यापार स्यापार गर्यो, अनि त्यसमा अलिअलि पैसा कमायो, अब के गर्ने त भन्दा स्कुल खोल्ने भन्ने, अनि आफू प्राचार्य हुने, त्यसरी प्राचार्य हुने, सेयर होल्ड लगानी गरेको आधारमा प्राचार्य हुने। विद्यालयको नेतृत्व गर्नेसँग त भिजन होला नि त, 1 2 3 4 के गर्ने भन्ने होला होइन, त्यो केही पनि छैन। अनि कुनै पनि चिजमा अपडेटेड। अब मैले तपाईँलाई भन्छु नि त, तपाईँको प्रिन्सिपलको रुममा किताब हुनुपर्छ होइन, विद्यार्थीहरूसँग इन्ट्रेक्सन हुनुपर्छ, प्रिन्सिपल विद्यालयमा भेटिनुपर्छ, छलफल गर्नुपर्छ। अब प्रिन्सिपलले फिता बोकेर जग्गा नाप्न हिँडिरहेको छ, कुन घडेरीलाई कति पर्छ भनेर हिँडिरहेको छ, सेयर मार्केटमा कहाँ कता के लगानी गर्दा के हुन्छ भनेर हिँडिरहेको छ। अनि त्यो प्रिन्सिपलबाट फरक अपेक्षा त कहाँबाट गर्न सकिन्छ र?
भनेको उहाँ त्यस्तो अवस्था चाहिँ यो बुटवलको
बुटवलमा मैले एकदमै देखेको छु। यो कसैलाई व्यक्तिगत रूपमा
भनेको प्रिन्सिपलको रुममा किताब छैन, बरु त्यो लाल पूर्जा होला।
अरू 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 चिज लाल पूर्जा छ। अनि प्रिन्सिपलहरू बोल्ने त्यो त रिफ्लेक्सन हो नि त, प्यारेन्ट्ससँग बोल्ने तरिका, आफ्ना कलिगहरूसँग, शिक्षकहरूसँग, शिक्षकलाई त यस्तो त्यो घरमा काम गर्न राखेका सर्भेन्टहरूसँग जुन मालिकहरूले कुरा गर्छन् नि त्यो खालको छ। अनि त्यसरी शिक्षा बन्छ, त्यो बन्दै बन्दैन। मूल कुरा यहाँका विद्यालय चलाउने नेतृत्वहरू र विद्यालय सञ्चालन, यहाँका विद्यालयहरू सञ्चालन गर्न बनेका इन्स्टिट्युसनहरू, त्यहाँ व्यापक फेरबदल गर्न जरुरी छ। त्यहाँ व्यापक पोलिटिक्स छ, एउटा त्यो पार्ट छ। मूल नेतृत्वमा समस्या छ यहाँ हरेक प्रायःजसो विद्यालयहरू, केहीलाई छोडेर प्रायःजसो विद्यालयमा छ। हिजो कुनै समयमा अलिअलि काम गरियो, हिजो समाज पनि त्यही खालको थियो, उहाँहरूको काम नयाँ लाग्यो, चल्यो, एउटा त्यो छ। अर्को प्लानिङहरूमा काम, करिकुलममा कामै भएको छैन। अहिले कसरी पढाउने भन्नेमा बढी जोड दिइरहेछ। हामीले पहिला कुरा के पढाउने भन्ने कुरा नै क्लियर भइरहेको छैन, त्यो एउटा समस्या छ। अनि अर्को समस्या कस्तो छ भने असाध्यै अस्वस्थ प्रतिस्पर्धा छ, एकदमै अस्वस्थ प्रतिस्पर्धा छ।
त्यो भनेको के विद्यार्थीहरू तानातान गर्ने?
एउटा कुनै विद्यालयले 25-30 किलोमिटर पर पुगेर बच्चा तान्न पर्ने जरुरी के छ होइन? अनि त्यसपछि त्यो एकदमै फेन्सी चिजहरू देखाइदिएको छ, फेन्सी प्रचार गरेको छ, त्यहाँबाट विद्यार्थी तानेको छ, उसले यतिमा भर्ना गर्छ भन्छ, अर्कोले त्यहाँ फलानु विद्यालयलाई सिद्धाइदिने हो भनेको छ, हिँडेको छ, कुदेको छ। यी यस्तो चिजहरू मसिनरी विद्यार्थीलाई बनाउने, उनीहरूलाई गर्ने, ठिक छ, 100जना विद्यार्थीलाई राम्रो बनाऊँ, 10जना विद्यार्थीलाई राम्रो बनाऊँ, त्यो केही पनि छैन। त्यसपछि तपाईँको इक्जामको बेलामा सेन्टर किन्न सकिन्छ कि वा कहीँ कतै प्रभाव पार्न सकिन्छ कि, हाम्रा दौडधुपहरू यस्तो छ। तपाईँ केही गर्न पर्दैन। केही केही बुटवलका यहाँ केन्द्रहरू छन्, साँझ पर्दाखेरि ती केन्द्रहरूमा रक्सी खाएर सबैभन्दा बढी हल्ला गर्नेहरू त्यो विद्यालय चलाउने सञ्चालक समितिका मान्छेहरू प्राचार्यहरू छन्। अनि त्यहाँबाट फरक रिजल्ट त कहाँबाट आउँछ र?
भनेको यो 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 गर्नुको अर्थ त के भन्दा त्यो सेन्टर किन्ने वा जे जे गरिएको छ नि, जे जे हरकत छ त्यो भनेको व्यापार हो।
हरकत छ, व्यापार हो, व्यापारभन्दा माथि गएको छैन, होइन।
शिक्षा त त्यो होइन नि त, शिक्षाको लगानी जे हो नि त्यो त एक प्रकारले सेवा नै हो।
फरक हो, एकदमै फरक कुरा हो। शिक्षा भनेको अब प्राइभेट होस् अथवा सामुदायिक होस्, तपाईँको शिक्षा भनेको मान्छेसँग इन्टरेक्सन गर्ने चिज हो कि। विनोद चौधरीले चाउचाउ जसरी प्रडक्सन गर्छ र जसरी मार्केटमा लैजान्छ त्यही हिसाबले शिक्षालाई बुझ्न थालियो भने त अनि हामी त सधैँ कुरा गर्ने रूपान्तरणका, सधैँ ट्रान्सफर्मेसनका कुरा गर्ने, तर हाम्रो गति र मति दुइटै त्यतापट्टि सोचियो भने त हामी व्यापारभन्दा बढी त हामी केही पनि गरिरहेका छैनौँ।
तर अब तपाईँ पनि एउटा निजी बोर्डिङ स्कुलको त प्रिन्सिपल हो।
हजुर हजुर।
अब यो तपाईँले यो भन्दै गर्दाखेरिमा त आफैले पनि त बोर्डिङ चलाएको छ भन्ला नि त फेरि।
अब मैले त्यस्तो कुनै दिन गरेको बेला फेरि बसेर मसँग पनि प्रश्न गर्ने ठाउँहरू होला होइन। हामीले त्यो नगर्ने भन्ने हिसाबले त्यो स्पिरिट मिलेका साथीहरूले हामीले गर्ने प्रयत्न गरेका छौँ। अब हामी कति बुझाउन सक्छौँ अभिभावकलाई, यो भिड छ, यो भिडमा अभिभावकहरू पनि दिग्भ्रमित हुनुभएको छ। फलानु स्कुलमा लग्यो भने यस्तो हुन्छ अरे, यो ठाउँमा लग्यो भने यस्तो हुन्छ, यो छ ऊ छ अनेक छ। र हामीले कमसेकम त्यो नगर्ने फरक काम गर्ने प्रयत्न, बाँच्नु पर्यो, रोजीरोटी चलाउनु पर्यो, त्यहाँका शिक्षकहरू पनि बाँच्नु पर्यो, खानु पर्यो, त्यसका केही न्यूनतम कुराहरू छन् होइन। ती चिजहरूलाई हामीले कम्प्रोमाइज गरेर जान सक्दैनौँ, तर हाम्रो हिसाबले गर्न सक्ने गरी अलिक फरक गरौँ होइन, फरक ढङ्गले ट्रान्सप्यारेन्टली काम गरौँ होइन। एउटा ठिक छ प्राइभेट इन्स्टिट्युसन भए पनि अलि यस्तो फरक पनि गर्न सकिँदो रहेछ है भन्ने किसिमले गरौँ भन्ने हामी प्रयत्न गरिरहेछौँ, लागिरहेछौँ।
त्यो प्रयत्नमा तपाईँ लाग्नु भएको छ। अब तपाईँले भन्नुभएको एउटा रिसर्च बेसको लर्निङ कि जुन तपाईँले बेला बेलामा भनिरहनुहुन्छ नि, त्यो भनेको खास के हो?
हजुर हजुर, एकदम एकदम, हजुर हजुर। अहिले हामीले हाम्रो ल्याकिङ भनेको तपाईँले हेर्नु, संसार रिसर्चले अगाडि बढ्छ, एक्सपेरिमेन्ट, रिसर्च अनि प्रश्न, यसैले त हो समाजलाई गति दिने। शिक्षामा यो जोडिएको छैन। अहिले पनि हाम्रो शिक्षा घोकन्ते रटन्ते शिक्षाहरू छ होइन। अब त्यो भन्दा अन्य अर्थ नलाग्ला, विज्ञान पढेको एउटा शिक्षकले साईरामको विभूति ल्याएर क्लासमा पढाउन आइरहेछ, पढाउनु पर्छ उसले विज्ञान होइन, उसको सब्जेक्ट त्यस्तो छ। सामाजिक विषय पढाउनु शिक्षकले अनि जातको आधारमा विभेद गरिरहेका उदाहरणहरू हामी सुनिरहेछौँ।
विभेद गर्छ।
यो के हो त भन्दाखेरि त्यो चिजलाई इन्टरनलाइज नगरेको हो होइन। अनि रिसर्चको मैले कहाँ जरुरी देख्छु भने जस्तो कि हामी अब मास्टर डिग्री पुग्ने बेलासम्म बच्चाहरूलाई रिसर्च गर्न पर्ने यताउता हामी अहिले कम्पलसरी जस्तो छ, तर त्यहाँ पुग्दाखेरि अगाडिका स्टेपहरू बच्चाले थाहा पाउँदैनन्। जस्तो अहिले पनि हामीले स्कुल लेभलमा पनि टास्कहरू दिँदा, प्रोजेक्टहरू दिँदाखेरि अलिकति त्यही खालको प्रोजेक्टहरू बच्चाले खोजोस्, सोधोस्। कमसेकम गाउँमा अब सिम्पल कुरा म तपाईँलाई भन्छु, दसैँको बेलामा हामी एकदम लोडेड होमवर्क दिन्छौँ, त्यो होमवर्क दिनभन्दा फरक रिसर्चका केही चिजहरू हामीले दियौँ भने होइन, दसैँमा रातो टिका नै किन लगाइन्छ, फलानु ठाउँमा सेतो टिका नै किन लगाउँछन् होइन, ल खोजेर आऊ, यी यी प्रश्नहरू क्वेसनरहरू बनाएर प्रश्न सोध्न मात्रै सिकायो भने यसले के भन्छ, बच्चा खोज्ने भन्छ के होइन, मान्ने भन्दैन। सबैभन्दा यहाँको अहिलेको हाम्रो यो समस्या भनेको हामीले मान्ने बनाइरहेछौँ के, अनि मान्नेहरूलाई नै जान्ने भनिरहेका छौँ होइन।
त्यही जान्नेहरूलाई छान्ने।
त्यही जान्नेहरूलाई छान्ने हो, ती छानिएकाहरूले अहिले गरेको नतिजा त हामीले देखिरहेछौँ। त्यस कारणले आफै खोज्ने त्यो हङ्गरनेस क्रिएट गर्नुपर्छ र एक्सपेरिमेन्टल लर्निङहरूमा हामीले जोड दिनुपर्छ र त्यो अनुसारको करिकुलमहरू बनाउनुपर्छ। इभ्यालुएसन पनि हामीले इन्टिग्रेटेड, अब सानो सानो क्लासमा त हामी इन्टिग्रेटेड करिकुलमहरू चलाइदिए भयो नि त होइन। अहिले जुन पिजीदेखि 5सम्म इक्जाम नलिने भन्ने कुरा त आएको छ, तर इक्जाम नलिने भन्नेको अर्थ इभ्यालुएसन नगर्ने होइन, त्यो इभ्यालुएसनलाई क्रिएटिभ बनाउने तरिकाहरू हामीले खोज्नुपर्छ, खोज्न सिकाउनुपर्छ र प्यारेन्ट्सले त्यसलाई एन्टरटेन गर्नुपर्छ के।
भनेको यो प्रयत्नमा तपाईँ लाग्नु भएको छ।
अहिले हामीले त्यो कोसिस गरिरहेको छौँ। अहिले मैले यो पिजीदेखि 5सम्म कसरी क्रिएटिभली इभ्यालुएसन गर्न सकिन्छ भने क्रिएटिभ इभ्यालुएसन सिस्टम भनेर एउटा कोसिस गरिरहेको छु, मैले त्यो बनाउँदैछु। त्यहाँ काम भयो भने हामी इम्प्लिमेन्ट गर्छौँ, कति सक्सेस हुन्छौँ त्यो चिज चाहिँ एउटा। अनि अर्को कुरा के त भन्दाखेरि हाम्रा कार्यक्रमहरू पनि, विद्यालयका कार्यक्रमहरू पनि अब एकदमै त्यो ट्रेडिसनल मन्डेन कार्यक्रमहरूलाई एन्टरटेन गर्नुहुन्न। अब फरक फरक विज्ञान प्रविधिका होइन, आइटीका यस्ता प्रोग्रामहरूलाई हामीले लन्च गर्न जरुरी छ। हाम्रा प्रोग्रामहरू एकदमै मोनोटोनस प्रोग्रामहरू भयो कि दसैँ आयो जमरा टिका लगाइदिएर विद्यालयले पठाउँछ, तिज आयो चारजना जम्मा गरेर नचाउँछ, त्यहाँबाट अब ऊ आउँछ जनै पूर्णिमा आउँछ, त्यहाँ राधाकृष्ण बनाएर अगाडि बढाएको छ। अनि यो एउटा समयमा हामीले गरिसकियो कि अब यही चिजलाई त्यो क्लिसे भइसक्यो, यही चिजलाई गर्नुभन्दा
अब अहिले त अब एआईसँग जोडेर पनि हामीले काम गर्न सक्नुपर्ने होला।
हो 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 एकदम एकदम। अनि एआईसँग जोडेर पनि काम गर्न जरुरी छ र एआईलाई कसरी प्रयोग गर्ने, एआई टुल्स न हो होइन, एउटा त्यो कुनै पनि फिलोसफी त होइन, त्यो एउटा टुल्स हो।
टुल्स हो त्यो त। होइन।
त्यो टुल्सलाई हामीले इफेक्टिभली वाइजफुल्ली होइन, प्रभावकारी ढङ्गले र विवेकपूर्ण ढङ्गले कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउन जरुरी छ। त्यसलाई प्रयोग गर्न जान्दाखेरिका फाइदाहरू कति छन्, त्यसका लिमिटेसनहरू कति छन्, त्यो कुरा हामीले बुझाउन जरुरी छ। अब त्यो एआईको विरोध नै गरेर त्यसलाई नेगेट नै गरेर अगाडि बढ्न सक्ने अब कन्डिसन छैन र त्यो बढ्न जरुरी पनि म ठान्दिनँ। चक्कुको काम आलु काट्ने पनि हुन्छ, मान्छे मार्ने पनि हुन्छ। चक्कुले आलु काट्ने कि मान्छे काट्ने भन्ने चोइस त हाम्रो हुन्छ।
मान्छे काट्ने भन्ने हो।
एआईहरूका टुल्सहरू पनि त्यही हो। त्यो एआईलाई हामीले प्रभावकारी ढङ्गले चलाउनको निम्ति अहिलेदेखि नै हामीले सिकाउनुपर्छ र सँगसँगै हामीले बच्चालाई आर्टिफिसियल इन्टेलिजेन्सीका बारेमा बताउँदै गर्दा इमोसनल इन्टेलिजेन्सी पनि त्यत्तिकै जरुरी छ है भन्ने कुरा हामीले कनेक्ट गर्दै लानुपर्छ होइन। अनि बच्चाको त्यो साइकोलोजिकल डेभलपमेन्टमा पनि एकदमै काम गर्न जरुरी छ, नत्र हाम्रा बच्चाहरू यान्त्रिक हुन थाल्छन्। अनि त्यो अघि मैले भनेको थिएँ नि समाज विघटनको निम्ति एउटा कारक यो पनि बन्न जान्छ। जब मान्छेले मान्छेभन्दा फरक किसिमले मसिन जस्तो व्यवहार गर्न थाल्छ अनि त्यहाँबाट सम्बन्धहरू त्यो अलिकति खुकुलो हुने अनि त्यो लुज हुने त्यस्तो हुन्छ। त्यसपछि समाज विघटनतर्फ जाने हुनाले इमोसनल इन्टेलिजेन्सलाई पनि हामीले कनेक्ट गर्दै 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 लैजानुपर्छ। धेरै हामीले टुल्सहरूसँग मात्रै फेमिलियर गराएर रियल वर्ल्डसँग रियल एक्सपिरियन्ससँग टाइअप गर्न सकेनौँ भने त्यो फेरि अर्को घातक हुनसक्छ। यो दुईटालाई, एआईलाई र इआईलाई, यो दुईटालाई कम्बाइन गरेर ब्लेन्ड गरेर अनि त्यसलाई त्यो रिसर्चमा ढाल्ने खालका करिकुलमहरू, त्यही किसिमका टिचिङ मेथोडोलोजीहरू चाहिन्छ। अर्को कुरा हामीले टिचिङ मेथोडोलोजीमा पनि काम गर्न पर्ने म जरुरी देख्छु। र आजको टिचिङ मेथोडोलोजी के हो, हामीले भन्ने स्टुडेन्ट सेन्टर टिचिङ गर्छौँ, हामीले स्टुडेन्ट फ्रेन्डली टिचिङ गर्छौँ भन्ने क्लासमा स्कुलमा भन्ने, उस्तै परे प्याटपुट पारेर दुई चार थप्पड हानी पनि हाल्ने, अनि हकार हुकुर पनि गरिहाल्ने पनि गर्ने, त्यहाँबाट यसो कहिलेकाहीँ फेरि त्यो स्पिचहरू दिँदाखेरि ल हामी एकदम स्टुडेन्ट फ्रेन्डली छ बच्चालाई पनि गर्ने, यो एकदम त्यो गोल मटोल खिचडी भएको छ। अब हामीले ठ्याक्कै भन्ने हाम्रो लर्निङ पेडागोजी भनेको कम्युनिकेटिभ पेडागोजी हो, भर्टिकल लर्निङले अब हुँदैन। मैले जहिले पनि भन्छु होरिजेन्टल लर्निङ। अहिले तपाईँ र म यसरी बसेको छौँ, तपाईँ र म मजाले एउटा खालको कम्फर्ट तरिकाले कुरा गरिरहेका छौँ होइन। अब तपाईँ अलि अग्लो आसनमा बसेर म यहाँ बसेर कुरा गर्न थालेँ भने तपाईँले मलाई सोध्ने प्रश्न र मैले दिने जवाफमै त्यहाँ डिफ्रेन्स आउँछ कि त्यो बैरियर हुन्छ। त्यही भएर त्यो उहिले स्यामुअल बेकेटले भने नि त, एउटा बाल्टिङबाट माथिबाट अर्को त्यो तलको सानो बाल्टिङमा पानी खनाए जस्तो खनाउने चिज शिक्षा होइन भने नि हो।
शिक्षा होइन,
त्यो भर्टिकल लर्निङ माथिबाट पुरा टप टु बटम अप्रोच माथिबाट आउँछ अनि थाप्ने हो, थाप्दाखेरि अब कति थाप्न सकिन्छ, अन्जुलीमा छ त्यसैलाई नै लिने हो, त्यही नै शिक्षा हो भन्ने यो मानसिकताबाट जानुपर्छ।
तल खन्ने जति पर्छ, अब जति आफ्नो अन्जुलीमा पर्छ भनौँ न, ग्रहण गर्ने।
दुइटै कोही पनि त्यो ऊ ट्रेनी र ट्रेनर होइन के शिक्षामा, दुइटै लर्नर हो होइन। त्यो क्लासमा शिक्षक र त्यो विद्यार्थी इक्वल लर्नर्स हो के, दुइटै इक्वल लर्नर्स हो। त्यो मेन्टालिटीले जानुपर्छ। सामान्य कुरा हो नि त, क्लासमा 30वटा बच्चा छ, 30वटा टाउको छ, एउटा शिक्षकको एउटा टाउको छ। अभियसली त्यो 30वटा टाउकोबाट आउने विचार, त्योबाट आउने क्रिएटिभिटी त बढी हुने नै भयो नि। त्यो कुरालाई बुझेर त्यस्तो खालको टिचिङ मेथोडोलोजी युज गर्ने र अघि मैले भने नि त्यस्तो खालको करिकुलमलाई ब्लेन्ड गरेर हामी जान सक्यौँ भने सजिलो हुन्छ।
अब यसका लागि त फेरि सरकारको नीतिले पनि त काम गर्ला नि।
चाहियो हो, सरकारको नीति चाहियो र सरकारले पहिला बुझ्नु पर्यो कि शिक्षा भनेको के हो, शिक्षा बुझेका मान्छेहरूसँग छलफल गर्न पर्यो होइन, त्यो अनुसारको धारणा बनाउनु पर्यो। कुनै अँध्यारो बन्द कोठामा केही मान्छेहरूका विचारहरूलाई लिएर होइन कसैलाई खुसी पार्ने वा कसैलाई सिद्ध्याउने जुन त्यो प्रतिशोधपूर्ण धारणाले शिक्षा क्षेत्रमा नेतृत्व गरेका मान्छेहरू आउनु भए, त्यसरी आउनु भएन। ओपन छलफल गरौँ होइन, त्यसरी गयो भने बन्छ। र शिक्षा नीति, अब यो शिक्षा नीतिमा एकदम के यो सामान्य सामान्य कुराहरूमा अहिले हाम्रो त्यो बढी झगडा भइरहेको छ। झगडा हुनुपर्ने, छलफल गर्नुपर्ने विषय यो हो। 2 दिन बिदा भयो दियो हामीले, त्यो आइतबार पनि बिदा दियो, त्यसको उपादेयता के हो, त्यसको खास लजिकल रिजन के हो, त्यसको अझैसम्म मैले अरू कसैले बुझ्नुभयो भने मलाई भन्नु होला, तर मैले त्यो कुरा बुझेँ छैन। त्यो किन दिइयो त्यो अब कतिले यहाँ यो तेलको कारणले भन्ने यताउता बताइएको छ, त्यसले अब विद्यार्थीलाई कसरी असर पर्छ वा के राम्रो हुन्छ।
आइतबार किन बिदा दिएको भने?
अहिले के भइरहेको छ भने चट्ट काम गर्ने, कुनै चिज एउटा ढ्याक्क आउँछ, त्यो एउटा कहीँबाट फरमान जारी हुन्छ, त्यो एउटा खालको त्यो उर्दी जारी हुन्छ, त्यो अनि त्यो उर्दीका पछाडिका रिजनहरू पनि कसैलाई क्लियर हुँदैन, त्यसले दिने आउटकम पनि कसैलाई क्लियर हुँदैन कि तर त्यो चाहिँ मानिदिनु पर्ने।
त्यो चाहिँ मान्नुपर्ने छ फेरि
अनि मान्ने जति एकदमै मोडर्न आधुनिक देशलाई माया गर्ने, देशको विकास चाहने होइन, यो तिमीले के गर्यौ प्रश्न गर्ने जति चाहिँ विकास विरोधी होइन, काम गर्न नदिने यस्तो खालको भाष्य निर्माण गरिएको छ।
भनेर प्रश्न जब उठ्छ, हिजोका मथियार भन्ने हो कि होइन?
अनि फेरि केही मान्छेलाई यसैमा रमाइलो छ होइन, यसैमा ताली बजाएर बस्नु। हामीले हिजो गल्ती गरेकै हो नि त, मैले त पहिला पनि भनेँ नि त, कोरोनाको बेलामा संसार विज्ञान प्रविधिको निम्ति कुरा गरिरहेको छ, हाम्रा प्रधानमन्त्रीले डाक्टरहरू अनि वैज्ञानिक भनिएका पढे लेखेका मान्छेहरूलाई तल राखेर बेसर पानीले कसरी कोरोना भाग्छ, हाच्छिउँ साच्छिउँ गऱ्यो भने कोरोना कसरी भाग्छ भन्दाखेरि मजाले गडरर ताली बजाइदिएर, अघि नै मैले भनेँ नि त होइन, मूर्खले कुनै अभिव्यक्ति राख्नु त्यसमा अचम्म होइन कि विद्वानहरूले त्यो अभिव्यक्तिमा ताली बजाइदिनु त्यो मूर्खता। त्यो हिजो त्यो जमात थियो, अहिले त्यही छ्याटकै सिफ्ट भएर अर्को एउटा पात्र आएको छ, ताली बजाउने ती मान्छेहरू कोही कोही तिनै मान्छेहरू फेरि यता रिपिट भएका छन्, कोही कोही नयाँ मान्छेहरू थपिएका छन्।
अब हामी करिब करिब अब यसलाई बिट मार्नेतर्फ जाउँ।
हजुर
अब केही छोटा प्रश्नहरू जसको छोटै उत्तरको अपेक्षा गर्छु।
हजुर हजुर एकदम एकदम।
तपाईँलाई एकदमै मनपर्ने नेता
त्यसभित्र कि
देशभित्र के भनौँ?
मलाई पुष्पलाल।
पुष्पलाल।
हजुर,
तपाईँले आफ्नो आमा बुवालाई कसरी सम्झिनुहुन्छ?
मैले मेरो आमा बुवालाई मेरो सङ्घर्षको प्रारम्भ ठान्छु, मेरो सङ्घर्षको प्रारम्भ त्यहीँबाट भयो, म त्यसरी नै चिन्छु।
र त्यो भनेर व्यक्त गर्ने कुरा होइन, तर त्यो जुन लिगेसी, जुन सङ्घर्ष मैले त्यो एउटा विरासतमा प्राप्त गरेँ होइन, त्यसैलाई मैले जोगाएर बचाएर अगाडि बढाउन सकेँ भने त्यो आफूलाई सफल ठान्छु त्यसो भए।
व्यक्त गर्ने कुरा त होइन, तर त्यो आफ्नै एउटा स्तर हुन्छ, मापन हुन्छ होइन। अब तपाईँको अहिले त अब जीवन साथी हुनुहुन्छ, तपाईँको बच्चा पनि सानो।
हजुर हजुर हजुर।
यो विवाह र यो भनौँ न मान्छेको जीवन विवाह पछाडिको चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो छ, तपाईँले के छ भने पात्रले पनि फरक पार्छ। यसको एकदमै युनिभर्सल आन्सर हुँदैन। तपाईँ जोसँग सम्बन्ध गर्दै हुनुहुन्छ, सम्बन्ध गर्ने मान्छेसँगको तपाईँको के छ रिलेसन भन्ने कुराले नै हुन्छ। विवाह भनेको जीवनको एउटा चरण हो, एउटा स्टेज हो। समाजका अरू धेरै सम्बन्धहरूलाई एउटा जोड्ने कडी पनि हो होइन। मैले विवाह गर्दैछु भने मैले विवाह गर्ने एउटा पात्रसँग मात्रै मेरो सम्बन्ध रहँदैन, उसँग जोडिएका अरू धेरै कुराहरू पनि मेरा आफ्ना हुन्छन्, मसँग जोडिएका धेरै कुरा पनि उसका हुन्छन्। यो भनेको के हो भने सम्बन्धको विस्तारीकरण हो। मैले त्यसरी हेर्छु विवाहलाई।
विवाह। अब कोही मान्छेको भनौँ न जीवन साथी भइसकेपछि जीवनमा केही परिवर्तन हुँदो रहेछ त्यस्तो कि सहज हुँदो रहेछ?
मैले लिने दृष्टिकोण पनि हो। तपाईँले हरेक चिज सोसाइटी समाजमा गिभ एन्ड टेक हुन्छ। तपाईँले मसँग सम्बन्ध राख्दाखेरि तपाईँका केही चिजहरूलाई तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, मैले केही चिजहरू कम्प्रोमाइज गरेर नै सम्बन्ध अगाडि बढ्ने हो। मैले मेरो व्यक्तिगत उसमा मैले सहज पाएको छु। मेरा धेरै कमजोरीहरू होइन, मेरा धेरै कमजोरीहरू र उनको कारणले गर्दाखेरि त्यो कमजोरीहरूमा मैले विजय हासिल गरेको छु। त्यो ढाकिएको छ भनौँ न, त्यसमा मैले गर्न नसकेका कामहरू उताबाट भएको, त्यस्तै मैले गर्दा उता पनि भयो होला भन्ने अपेक्षा हो।
अब तपाईँले पछिल्लो समय पढेको पुस्तक?
मैले अहिले ठ्याक्कै भन्ने हो भने अहिले मैले त्यो नेपाली क्लासिक नोभलहरू पढ्न फेरि सुरु गरेको छु। अलि अगाडि चाहिँ मैले त्यो मदरल्यान्ड भन्ने किताब पढेँ र अहिले नेपाली क्लासिक हेर्ने भनेर यो पल्लो घरको झ्याल हाम्रो गोविन्द मल्लको त्यो पढिरहेको छु। ती चिजहरू क्लासिकतिर फेरि पढेछु।
त्यो भनेपछि त्यो फेरि पढ्नु भएको छ फेरि?
जमानामा पढेको थिएँ, पहिले जमानामा पढेको थिएँ, त्यो स्टोरी बिर्सिसकेको रहेछ।
भनेको तपाईँले पहिला पनि पढ्नु भएको थियो होला, फेरि पढ्नुभयो।
अहिले पढ्दाखेरि फेरि त्यो रिकल भएको छ। अनि अहिले चाहिँ केही समय म नेपाली क्लासिकल पढ्छु भनेर लागेको छु। त्यो चम्पाहरू सबै म एकलट पढेर सकाउँछु। अनि बिचमा नन फिक्सन अलिक बढी पढियो, अनि फिक्सनहरूमा पनि अलि इङ्ग्लिस फिक्सनहरू बढी पढियो। अहिले चाहिँ म नेपाली फिक्सन पढ्नुपर्छ भनेर पुरानोतिर लागेको छु।
जस्तो तपाईँ पढ्न त पढिरहनुहुन्छ, निरन्तर पढ्नुहुन्छ होइन?
पढ्ने समय मिलेसम्म पढ्न मन पराउँछु।
अब तपाईँले गर्दा कोही अवस्थामा मैले पनि आफैले पनि पढ्न थालेको छु भनौँ न। म एकदमै पढ्न चाहिँ अलिअलि पढ्ने, तर धेरै पढ्दिनँ थिएँ।
हजुर
जे होस् तपाईँसँगको यो भेटले चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ त्यो बानीको विकास गराएको छ। यो बुटवल सहर प्रति तपाईँको दृष्टिकोण भनौँ न,
हजुर। बुटवल त म मेरो दृष्टिकोणमा यो सहरै होइन, किन गाउँहरूको हाट बजार हो यो।
भनेको त्यो गुल्मी, पाल्पा, अर्घाँची, स्याङ्जाका गाउँहरूको
गाउँहरूको हाट बजार हो। सहर हुनको निम्ति धेरै कुरा बाँकी छ। अहिले पछिल्लो समय केही क्याफे स्याफे खुलेर यसो केटाकेटीहरूले हुक्का तानेको देख्दाखेरि एक दुईवटा क्लबहरू खुलेको देख्दा सहर हो कि भन्ने मान्छेलाई त्यो भ्रम छ। यो सहरै होइन, यो भनेको गाउँहरूको हाट बजार हो। यहाँ गुल्मी उठेर आएको छ, एक ठाउँ बसेको छ, त्यो अझै पनि गुल्मी नै छ। उहाँ जे छ यहाँ पनि सेम त्यस्तै छ।
त्यो पथको नामदेखि लिएर त्यो टोलकै नाम बनाएको छ।
देखि लिएर हरेक कुराहरू त्यस्तै छ। सहर हुन सकेको छैन र सहर हुने क्यारेक्टरिस्टिक्स पनि छैन। यसको आफ्नै स्पेसिफिक गुण छ। जुन सहर मैले भनेको फेरि अहिले जुन चलन चल्तीमा हामीले बुझेको सहर छ, त्यो सहरको जुन यो होइन, यसको आफ्नै क्यारेक्टरिस्टिक्स छ होइन। हाट, यो गाउँहरूको हाट बजार यो जुन छ, यसले आफ्नै विशेषता पनि बोकेको छ।
भनेको यो हुँदा पनि तपाईँलाई प्रिय त लाग्छ होला नि?
प्रिय त लाग्छ मलाई विनोदजी। के हो भने मलाई यो धरतीका हर चिजहरू, यो सृष्टिका चिजहरू प्रिय लाग्छन् होइन। ठाउँहरू पनि मलाई त्यो यो मात्रै होइन, म जहाँ जान्छु एक रात कहीँ बिताएँ भने पनि त्यो ठाउँहरू मलाई त्यो प्रिय लाग्छ। मलाई त्यो मसँग त्यस्तो म नोस्टाल्जिक चाहिँ कमै हुन्छु। जस्तो बुटवल बसियो, काठमाडौँ गएपछि पनि म त्यो मेरो आफ्नो व्यक्तिगत नेचर होला, मलाई त्यो नोस्टाल्जिया छैन। इन्डिया जन्मिएँ, त्यहाँ केही समय गयो, जाओस्, त्यो इन्डियाप्रति पनि मेरो नोस्टाल्जिया छैन। म कस्तो भने मान्छे भएको हरेक ठाउँहरू मलाई मनपर्छ होइन।
भनेको मान्छे हुनु पर्यो, जहाँ चाहिँ इन्ट्रेक्सन हुनु पर्यो, त्यस्तो ठाउँ मनपर्छ।
हो हो, इन्ट्रेक्सन हुन्छ, मनपर्छ। म केही समय तराईतिर पनि बसेँ होइन, केही वीरगन्जतिर त्यता बस्दा पनि म त्यति नै इन्जोय गर्छु। जुम्लातिर जाँदाखेरि म त्यति नै त्यो ठाउँ पनि मलाई आफ्नो लाग्छ, किन मान्छे मलाई सबैभन्दा प्रिय लाग्छन् के। अनि मान्छेका हरेक गतिविधिहरू मलाई मान्छे अजीब चिज लाग्छ सृष्टिमा होइन। मान्छेहरूलाई हेर्दाखेरि नै म इन्जोय गर्छु। म तपाईँको त्यो घुम्ने ठाउँहरूमा, मन्दिर यसोहरूमा पनि हेर्दाखेरि अब मान्छेका कसले वास्तुकला हेर्छ, कस्तो मन्दिर यस्तो बनेको, मलाई ती मान्छेहरूका गतिविधि हेर्दाखेरि रमाइलो लाग्छ। त्यस कारण मलाई फोकस गर्छु, म मान्छे फोकस गर्छु।
भनेपछि जहाँ गए पनि मान्छेलाई तपाईँ हेर्नुहुन्छ, फोकस गर्नुहुन्छ। अब तपाईँले केही समय अगाडि त्यो उसमा पनि लेख्नु भएको थियो, स्ट्याटस पनि, र भन्नुभएको थियो, खास गरेर तपाईँले भाषण गरेको मैले सुनेको, मान्छे भनेको नदी जस्तै बग्नुपर्छ होइन, गन्तव्य भेटिएला या नभेटिएला तर निरन्तर बगिरहनुपर्छ, यदि बगिएन भने जम्छ, जम्नु भनेको फोहोर हुनु हो भन्नुभएको थियो।
हजुर हो, हजुर, हजुर।
जीवन त्यस्तै हो,
म त्यसरी नै हेर्छु। जीवन भनेको सङ्घर्ष हो। कसैले सफलता असफलता प्राप्ति सङ्घर्ष हो। हिँडिरहनु नै म जीवन मान्छु। हिँडेपछि कहाँ पुगिन्छ होइन, सके आफूले सोचेको ठाउँमा पुग्ने गरी हिँड्ने प्रयत्न हो, तर हिँडाइ चाहिँ जारी राख्नुपर्छ। अब नदीहरू बग्छन् होइन, कति नदीको गन्तव्य समुद्रसम्म नपुग्दै सकिन्छ, कसैको खेतमा सिन्चित गर्छन्, कहीँ कहाँ जान्छन्, तर खेर जाँदैनन्। बग्ने चिजहरूले केही न केही सफा गर्दै जान्छन्, नयाँ नयाँ सिर्जना गर्दै जान्छन्। मैले भने नि, जमेको पानी होस् वा जमेको विचार, यो दुइटै दूषित हुन्छ होइन, वा जमेको विचार, यो दुइटै दूषित हो।
जमेको पानी र जमेको विचार,
जमेको पानीले पनि त्यो ठाउँलाई दूषित गर्छ, जमेको विचारले पनि यो दूषित गर्छ। यो दुइटाबाट हामी मुक्त हुनपर्छ। त्यही भएर मैले जिन्दगीलाई बगाइरहनुपर्छ, सके जति बगाइरहनुपर्छ। कहीँ ओह्रालो आउँदा अलि स्पिड होला होइन, थोर थोरै अलिकति उकालो आउँदाखेरि स्पिड कम होला, तर बग्नुपर्छ। अनि मैले जीवनको यो छोटो अनुभवले मैले सिकेको कुरा यही नै हो। र अनि मलाई फेरि जीवनप्रति गुनासो पनि छैन, किनभने मैले जे अचिभ, जे जसरी यहाँसम्म आइसकेको छु, यो नै धेरै चिज हो। मैले जसरी जीवन जुन धुलोबाट म उठेर आएँ होइन, त्यो धुलोबाट यहाँसम्म आइपुग्दाखेरि यो नै धेरै ठुलो कुरा हो होइन। त्यही भएर मलाई त्यो कुनै पनि जीवनप्रतिको आग्रह, केही गुम्ला भन्ने पनि मलाई त्यो पिर चिन्ता, केही चिज गुम्ला भन्ने पनि पिर चिन्ता छैन, वा जीवनमा केही चिज पाइएला भन्ने पनि त्यस्तो वा ठुलो चिज अचिभ गरिएला, गरिएन भने त मेरो जीवन बर्बाद हुने भयो भन्ने छैन होइन।
चिन्ता छैन।
हर क्षण म मान्छेसँग कुरा गर्न पाइरहँ, बोलिराख्नु पाइरहँ, यही चिजमै म इन्जोय गर्छु।
आज हामीले एकदमै तपाईँको यो विषय ठ्याक्कै हामी यही विषय कुरा गर्छौँ भन्ने थिएन, विविध विषयमा हामी कुराकानी गऱ्यौँ। तपाईँको शिक्षा क्षेत्रमा जोडिएको हुनाले त्यो विषय पनि अलिकति कुरा गऱ्यौँ, राजनीतिलाई पनि जोड्यौँ, केही व्यक्तिगत जिन्दगीसँग पनि, र तपाईँका कविताहरू पनि सुन्यौँ।
हजुर, हजुर, हजुर,
यो बुटवलमा एउटा फरक अभियान गरौँ, पोडकास्टमा पनि यसो गफगाफ गरौँ न भन्ने हिसाबले मैले यो श्रृङ्खला सुरु गरेको छु।
हजुर, होइन, एकदम राम्रो सुरुवात छ। हजुर, मैले
यहाँलाई यो समयका लागि धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। यो पोडकास्ट मैले यो अगाडिको एपिसोड पनि मैले यो हाम्रो दिनेश सरसँगको निकै राम्रो लागेको थियो।
थापा सरको
यो बुटवलमा यो जरुरी पनि थियो। यो स्टुडियोलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति रोजवुड स्टुडियो हामीले सम्भव भयो भने हामी विद्यार्थीहरूका कार्यक्रमहरू पनि केही गर्न सक्छौँ, मिलेर हामी काम गरौँला।
रोजवुड स्टुडियो।
र फेरि पनि विनोदजीलाई यो समयको निम्ति जुन मलाई बोलाउनु भयो, आफ्ना कुराहरू अब कसरी अब एउटा ऱ्यान्डमली जे कुरा आफ्नो विचार आयो त्यसरी विचार व्यक्त गर्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। र मलाई धेरै कुरा अनस्ट्रक्चर्ड नै मनपर्छ। स्ट्रक्चर्ड हुँदाखेरि हामी बाउन्ड हुन्छौँ। अनस्ट्रक्चर्डली यो जुन आजको यो बसाइरह्यो, यो उपलब्धिमूलक रह्यो र धेरै कुरा मैले सिक्ने अवसर पाएँ। विनोदजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। आज हामीले शङ्कर भण्डारी, जो अध्येता, अध्यापक र सामाजिक राजनीतिक रूपमा आलोचनात्मक चेत राख्ने व्यक्ति हुनुहुन्छ, शङ्कर भण्डारी सरलाई धेरै धन्यवाद छ। रोजवुड स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद दिँदै शङ्कर सरलाई फेरि एकपटक धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्कार।